समयका युवाहरूमा चाहिँ विदेशप्रतिको चाहिँ सपना, विदेशको सपना चाहिँ अलिक चर्कै छ। सङ्ख्या घट्छ कि भनेको बढिरहेको छ विदेश जानेहरूको। त्यो पनि अब कम उमेरका युवा युवतीहरूको सङ्ख्या चाहिँ विदेश जाने सङ्ख्या चाहिँ बढेको छ। रोजगारीको अभाव त नै मुख्य चिज हो कि साइकोलोजी मुख्य चिज हो कि के कुराले त्यस्तो प्रभाव पारेको छ भन्ने पक्षलाई चाहिँ हामीले चाहिँ वस्तुनिष्ठ हिसाबले ग्राउन्ड रियालिटी भन्छौँ नि, जमिनको सच्चाइ के हो भन्ने कुरा बुझ्यो भने त्यस पछाडि चाहिँ अब के रहेछ भन्ने थाहा हुन्छ। सतहमा हेर्दाखेरि चाहिँ अब नेपालमा कामै छैन, त्यसर्थ विदेश जाने एउटा मनोविज्ञान त त्यस्तै बनेको छ। तर सत्य के हो त? पहिलो कुरा मैले तपाईँहरूका बिचमा एउटा तथ्यलाई राख्छु। त्यो तथ्य नै सत्यलाई जाँच्ने मुख्य कसिलो भन्नुपर्ने कुरा हुन्छ। हाम्रो नेपालका युवाहरू बाहिर गएर चाहिँ रेमिटेन्स पठाएको छौँ, त्यो रेमिटेन्सले देश चलेको छ भन्ने खालको चाहिँ प्रचार नेपाली समाजमा भइरहेको छ। एउटा मान्यता, यो देश कसरी चलेको छ भन्दाखेरि बाहिर गएका युवाहरूले पठाइदिए पैसामा चलेको छ भन्ने खालको छ। त्यसरी पठाएको पैसा चाहिँ केमा खर्च भएको छ भन्दाखेरि सबभन्दा ठुलो हिस्सा चाहिँ नेपालमा आएर भारतीय नागरिकहरूले गरेका पेसा र व्यवसाय गर्ने भारतीय नागरिकहरूले लिएर जान्छ, सबभन्दा ठुलो हिस्सा। यहाँ केही छैन भने उनीहरूका लागि स्वर्ग छ यहाँ। तर हामीले त्यसलाई आफ्नो काम ठानेको छैनौँ। उनीहरू त्यसैलाई आफ्नो कामका रूपमा प्रयोग गरेर बाहिरबाट पठाएको त्यत्रो पैसाको झन्डै 2/3 हिस्सा चाहिँ उतै जान्छ। तर अब नेपाली समाजमा के एउटा भाष्य खडा भएको छ भने देशै त्यसैबाट चलेको छ भन्ने खालको भाष्य निर्माण भएको छ। तर सत्य के हो त भन्दाखेरि हाम्रा युवा बाहिर गएर काम गर्ने, भारतीय चाहिँ नागरिकलाई नेपालभित्र पेसा व्यवसाय प्रदान गर्ने र भारतीय उद्यमीहरूका लागि चाहिँ बजार उपलब्ध गर्ने। रेमिटेन्सको काम के भएको छ भन्दाखेरि बाहिर गएर कमाइदिएकाले नेपालको उद्यमशीलतामा प्रयोग भएको छ कि छैन भन्दाखेरि उद्यमशीलतामा फिटिकै प्रयोग भएको छ, अत्यन्त कम प्रयोग भएको छ। अर्थात् जसरी आउँछ एक प्रकार त्यसै गरी जान्छ भन्दाखेरि आउने र जाने कुरा हेर्दाखेरि चाहिँ पठाउने खालको क्षमता कहाँ रहेछ भन्दा यही देशमा रहेछ नि त। अर्थात् यो देशमा क्षमता हुँदैन थियो भने त्यो चिज बाहिरबाट आएको चिज स्वाट्ट बाहिर जाने खालको कुरा त केही न केही गतिविधिबाट हुने त हो नि। केही न केही गतिविधि नभइकन स्वतः बाहिर जान्छ र त्यो रेमिटेन्स जाँदैन, केही न केही क्रियाकलापबाटै बाहिर गइराखेको छ भन्दाखेरि नेपालभित्र सम्भावना छ कि छैन भन्दाखेरि त त्यसैले बताउँछ नि त सम्भावना छ भन्ने कुरा। यो सम्भावना नदेख्नु एउटा चाहिँ आजको युवा पुस्ताको एउटा चाहिँ कमजोरी बनेको छ, सम्भावनै नदेख्नु। त्यो सम्भावना नदेख्ने कुराभित्र चाहिँ के चिजले काम गरेको छ भन्दाखेरि हाम्रो ट्रेडिसनल जुन परम्परा छ त्यो परम्पराबाट हामी बाहिर निक्लन खोज्यौँ, बुझ्नुभयो नि? परम्पराबाट हामी बाहिर निक्लन खोज्यौँ। परम्पराबाट बाहिर निक्लन खोज्दाखेरि जे चिज हामी कहाँ छ त्यो चिजलाई हामीले आफ्नो ठानेका छैनौँ। जे चिजले हाम्रो समाजलाई धामिराखेको थियो त्यो चिजलाई हामीले चाहिँ छोडिदिइसक्यौँ। आजको सङ्कट भनेको के हो भन्दाखेरि जे चिजबाट हाम्रो समाजको सामाजिक प्रबन्ध वा सोसियल सिस्टमको जग बसेको थियो त्यो चिजबाट आजको युवाहरू चाहिँ बाहिरिए। हाम्रो समाजभित्र चाहिँ नयाँ सम्भावनाहरू जे छन् ती नयाँ सम्भावनालाई उसले आफ्नो अनुकूल ठानेकै छैन।
त्यो पनि छ नि त हाम्रै समाजमा। त्यसलाई आफ्नो ठानेको छैन। जे हाम्रो परम्परागत ढाँचा थियो त्यो ढाँचालाई छोडिदिइसक्यो भन्दाखेरि एउटा क्राइसिस चाहिँ समाजमा पैदा भएको छ। त्यसलाई अझ बुझ्ने भाषामा भनौँ म चाहिँ, हाम्रो समाजमा झन्डै झन्डै 70% मान्छेको जीविकोपार्जनको आधार के थियो भन्दाखेरि खेतीपाती, पशुपालन। पढे लेखेका युवाहरूमा चाहिँ परम्परागत खेतीपाती गर्ने कुरा, पशुपालन गर्ने कुरामा रुचि नै रहेन। सोझो भाषामा भन्यो, बाबुबाजेले गरेका काम चाहिँ गर्न हामी तयार नभएको अवस्थामा हाम्रो समाज छ। 70%को परिवारबाट हुर्किएका बच्चाहरू भन्दाखेरि मोटामोटी 70% युवाहरू नै कृषिमा नलाग्ने भएपछि त स्वाभाविक रूपमा चाहिँ त्यो ग्याप त हुने भयो। हाम्रो जस्तो पछौटे मुलुकहरूमा चाहिँ धेरै मान्छेलाई रोजगारी दिने क्षेत्र के हो भन्दा कृषि नै हो। कृषिमै युवाहरूको चाहिँ विकर्षण पैदा भएपछि रोजगारी सिर्जना हुन सक्ने सम्भावनै कम छ। र कृषि कर्म चाहिँ युवाहरू विमुख हुनुपर्ने विषय हो कि होइन भन्दाखेरि होइन। जसै कि अहिले चाहिँ युरोप प्रवेश गर्ने एउटा चाहिँ ट्रान्जिट बनेको छ पोर्चुगल। अहिले युवाहरू चाहिँ युरोप जाने युवाहरू प्रायः कहाँ जान्छन् भन्दाखेरि पोर्चुगल जान्छन्। पछिल्लो समय रोमानिया कता जान थालेका छन्, त्यहाँबाट युरोप छिर्ने भनेर होइन। यस्तै उस्तै देश बदलिरहन्छन्। जुन उदार देश छ त्यो उदार देशबाट चाहिँ जाने, काम सिक्ने, त्यसपछि अर्को मुलुक छिर्ने भन्ने योजनामा मान्छेहरू चाहिँ जाने गर्छन्। त्यहाँ गएर के गर्छन्? पोर्चुगलका युवाहरूले गरिराखेका देख्नुभयो भने जम्मै कृषि फर्ममा छन्, कृषि कर्मै गरिराखेका छन्। अथवा रोमानिया गएकाले के गर्छन्? कृषि कर्मै गरिराखेका छन्। त्यही चिज नेपालमा बाबुबाजेका सम्पत्तिका रूपमा जोड्या जग्गा जमिन छोडेर अर्काले सिर्जना गरेका कृषि फर्ममा गएर चाहिँ फेरि त्यही युवा काम गरिरहेको छ। त्यो नेपालमा थियो कि थिएन भन्दाखेरि नेपालमा थियो, तर नेपालमा उसले चाहिँ त्यसलाई आफ्नो ठानेन। किन ठानेन भन्दाखेरि त्यहाँको चाहिँ कृषि कर्मको म्यानेजमेन्ट हामी कहाँ छैन, बुझ्नु भएन? हामी कहाँ कृषि परम्परागत छ, निर्वाहमुखी छ। त्यो चिजलाई बदल्ने कामको नेतृत्व आजको युवाले गर्दै भए नेपालमा बेरोजगारीको समस्या रहने थिएन। बेरोजगारी कहाँबाट सिर्जना भयो त भन्दाखेरि हाम्रो जुन प्रकारको जनसङ्ख्याको ठुलो हिस्साले जे काम गरिरहेको छ त्यो काममा नयाँ जेनेरेसन नजोडिँदा उत्पन्न भएको समस्या हो। अर्को बुझ्ने भाषामा भन्ने हो भने मैले चाहिँ अब मोटामोटी रूपमा अब के भन्ने गर्दछु भन्दाखेरि दुईवटा समुदायका युवाहरू चाहिँ यो श्रम बेच्नका लागि विदेश जाँदैन, थकालीहरू, मारवाडीहरू, बुझ्नु? यो दुईवटा समुदायका युवाहरूले श्रम बेच्नका लागि विदेश जाने सपनै देख्दैन। के कारणले देख्दैनन् भन्ने कुराका सन्दर्भमा चाहिँ उनीहरूको हिस्टोरिकल एउटा चाहिँ सन्दर्भलाई हामीले बुझ्नुपर्दछ, जुन चिजको ग्याप अरू हाम्रो समाजका अरू समुदायमा छ। जस्तै पहिलो कुरा थकालीहरूको कुरा गरौँ। थकाली नेपाली समाजको त्यस्तो समुदाय हो। तपाईँहरूले आजभोलि एउटा भाषा खुब सुन्ने गर्नुहुन्छ होला आम सञ्चार माध्यममा, बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने BRI। त्यो के अवधारणामा विकसित भएको एउटा कन्सेप्ट हो, चिनिया कन्सेप्ट भनेको जति बेला एसिया एउटा कृषिको युगमा सभ्यताको केन्द्रका रूपमा रहेको थियो त्यति बेला चाहिँ एसियासँग चाहिँ व्यापार गर्ने सिलसिलामा लस्करका रूपमा चाहिँ यात्रुहरू हिँड्ने ठाउँलाई सिल्क रोड भनिन्थ्यो।
रेशम मार्ग, अर्थात् चाइनामा रेशम खेती ज्यादा हुने गर्दथ्यो। रेशमका कपडाहरू चाहिँ हुने खानेहरूका लागि अत्यन्त लोकप्रिय थियो। त्यस अर्थमा त्यो रेशम प्राप्त गर्नका लागि लस्करका रूपमा उनीहरू चाहिँ यात्रा गर्ने गर्दथे, कठिन पठारहरूको यात्रा गर्ने गर्दथे। त्यो लस्करलाई एउटा बिन्दुमा चाहिँ स्वागत गर्ने, सुत्ने खाने प्रबन्ध गर्ने समुदाय हो थकाली समुदाय। बुझ्नुभयो नि? त्यस अर्थमा उनीहरूको चाहिँ परम्परागत अतिथि सत्कार गर्ने सांस्कृतिक अवधारणा, उनीहरूको पुस्तैनी अवधारणा हो। र त्यस प्रकारको व्यापार व्यवसायमा समुदायलाई लगाउनका लागि पुँजी निर्माण गर्ने उनीहरूको पुस्तैनी एउटा विशेषता थियो, जसलाई आजको पुस्ताले त कमै सुने होला जस्तो लाग्छ, अलिक पुराना पुरानाले चाहिँ बढी सुनेका छन्। हाम्रो सहर बजारतिर चाहिँ पुँजी सङ्कलन गर्ने एउटा विधि हुन्थ्यो जसलाई ढुकुटी प्रथा भन्ने। सुन्नुभएको थियो ढुकुटी प्रथा? केहीले सुन्नुभएको थियो, केहीले सुन्नुभएको थियो। निश्चित पैसा जम्मा गर्ने, त्यो जम्मा भएको पैसा चाहिँ एकमुष्ट रूपमा लटरी सिस्टमबाट कसरी प्राप्त गर्ने र प्रयोग गर्ने। हस्, धेरैले जम्मा गरेको पैसा एउटाले चाहिँ प्राप्त गर्यो भने लगानी गर्ने, फेरि अर्को पटक जम्मा भएको पैसा अर्काले लगानी गर्ने। त्यो प्रथा नै कहाँबाट आएको हो भन्दाखेरि थकालीहरूबाट आएको। खास गरी यो प्रारम्भिक दिनहरूमा चाहिँ नेपालमा चाहिँ अनौपचारिक क्षेत्रबाट पैसा जम्मा गर्ने विधिका रूपमा लोकप्रिय थियो त्यो। अहिले ब्याङ्किङ प्रणालीको विकास भएपछि क्रमशः हराउन थाले, तर पहिले चाहिँ धेरै सशक्त प्रणाली थियो ढुकुटी प्रथा। त्यो चाहिँ थकाली समुदायको परम्परागत प्रथा हो। त्यस अर्थमा थकाली समुदाय नेपालको समुदायहरूभित्रको व्यावसायिक सामर्थ्य भएको समुदाय। त्यस अर्थमा चाहिँ होटल व्यवसायमा त्यो समुदाय चाहिँ अत्यन्त सफल छ र कुनै नयाँ सम्भावना बोकेका ठाउँमा गएर उसले हेर्छ, व्यवसाय थाल्छ, सफल हुन्छ। त्यस अर्थमा उसले जागिर पनि खोज्दैन, उसले विदेश जाने, श्रम बेच्नका लागि विदेश जाने कुरा कल्पनै गर्दैन। कल्पना गर्यो भने चाहिँ आफ्नै रेस्टुरेन्ट चाहिँ विदेश लगेर खोलेर धेरै कमाउने कि भन्ने कुरा चाहिँ गर्न सक्ला व्यवसायका रूपमा, तर चाहिँ रोजगारीका लागि विदेश जाने कुरा चाहिँ थकाली युवाहरूले सामान्यतया परिकल्पना गर्दैन, किनकि त्यो चाहिँ पुस्तैनी नलेज उनीहरूसँग छ। अब मारवाडी, अहिले हामीले नेपालमा त मारवाडी भने अझै अब हरेक हिसाबले प्रोटेक्टेड एउटा समुदायका रूपमा बुझेका छौँ होइन। ब्युरोक्रेसी पनि तिनैसँग मिलेको छ, नेता पनि तिनैसँग मिलेका छन्, जम्मै मिलेर चाहिँ देशै लुटेका छन् भन्ने खालको भाषा निर्माण गर्न खोजिएको छ। तर त्यस्तो होइन। त्यो समुदाय कस्तो परिवेशमा हुर्किया समुदाय हो भन्ने कुरा चाहिँ उसको जीवन सङ्घर्षबाट पनि हामीले सिक्नुपर्दछ। समाजको विकासक्रममा के हुन्छ भन्दाखेरि आज जुन ठाउँ मरुभूमि छन् ती ठाउँहरू कुनै समय हराभरा थिए। अहिले हेर्दाखेरि त यस्तो ठाउँ कुनै बेला हराभरा थियो होला जस्तो लाग्छ, कुनै समय ती ठाउँ हराभरा थिए। कुनै बेला चाहिँ अब कुनै एउटा समयमा चाहिँ हाम्रो चाहिँ महाभारत रेन्ज पनि हिउँमा ढाकिहाल्थ्यो, तर आज मान्छेलाई पत्यार हुँदैन नि त। अर्थात् सिङ्गो उत्तरी क्षेत्रमा समुद्रहरू भन्ने नै थिएन। मान्छे पूर्वबाट पश्चिमसम्म चाहिँ हिँडेरै यात्रा गर्न सक्ने स्थिति थियो। अर्थात् उत्तरी भाग जति जम्मै जमेको थियो, त्यहाँ चाहिँ अहिले जस्तो चाहिँ डुङ्गा चढ्नुपर्ने, पानी जहाज चढ्नुपर्ने अवस्था पनि थिएन कुनै जमाना। आज हेर्ने हो भने चाहिँ त्यस्तो थियो र भन्ने हुन्छ। त्यसर्थ परिवेश त बदलिरहन्छ। मारवाडी समुदाय यस्तो समाजमा हुर्के जहाँ सबभन्दा पहिले चाहिँ खडेरी लाग्न थाल्यो, पानी पर्न छोड्यो उनीहरू बसेका ठाउँमा। सभ्यता त उनीहरूको समृद्ध सभ्यता थियो कुनै बेलामा, तर पानी पर्न छोडिसकेपछि जीविकाका लागि खेतीपाती गर्ने कुरा त हरायो। त्यसपछि उनीहरूले विकल्प खोजे। त्यो विकल्प के हो त भन्दाखेरि चाहिँ आजको जस्तो बजार प्रणाली विकसित नभएका बेलामा उनीहरूले पशुलाई भारी बोकाएर आफैले पनि भारी बोकेर एउटा गाउँबाट अर्को गाउँमा सामान बेच्दै हिँडे। घुमन्ते व्यापारिक समुदाय हो मारवाडी समुदाय।
किनकि खेतीपाती हुन छोडेपछि अर्को उपाय त भएन, जीवन त चलाउनु पर्यो। जीवन चलाउने बाटो के भनेर भन्दाखेरि जीवन चलाउने बाटोको रूपमा उनीहरूले चाहिँ घुमन्ते व्यापारलाई माध्यम बनाए र त्यो घुमन्ते व्यापारबाट उनीहरूले व्यावसायिक कलालाई पुस्तैनी रूपमा नलेजका रूपमा सुरक्षित राखे। त्यस अर्थमा मारवाडी समुदाय चाहिँ आज व्यवसायमा चाहिँ असफल हुँदैन, किनकि उसको चाहिँ नलेज परम्परागत रूपमा पैतृक रूपमा उनीहरूले चाहिँ व्यावसायिक नलेज चाहिँ परिवारभित्रै प्राप्त गर्दछ। त्यसर्थ उनीहरूका छोराछोरीहरू चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ व्यापार व्यवसाय गर्ने जुन प्रकारको जोखिम हुन्छ त्यो जोखिम चाहिँ सजिलै वहन गर्ने क्षमता राख्दछ। अरू बाँकी नेपाली समुदायको कुराकानी गर्ने हो भने एउटा समुदाय थियो नेपालमा चाहिँ व्यापार व्यवसायमा चाहिँ अगाडि बढेको समुदाय नेवार समुदाय। यहाँ तपाईँहरूमध्ये नेवार समुदायको कोही हुनुहुन्छ? हात उठाउनु त हुनुहुन्छ। नेवार समुदाय नेपालका सन्दर्भमा कस्तो समुदाय हो भनेर भन्दाखेरि व्यापारमा जहाँ सम्भावना छ त्यहाँ पुगिहाल्छ। प्रायः चाहिँ सहर बजारमा हेर्नुभयो भने पुराना सहर बजार जहाँसुकै नेवार समुदाय पुगेको देखिन्छ। तर मुख्य थलो कहाँ हो त भन्दाखेरि उपत्यका हो। उपत्यकामा रहेको नेवार समुदाय काठमाडौँमा कुनै समय चाहिँ तिब्बत र भारतका बिचमा व्यापार बिन्दुका रूपमा काठमाडौँ उपत्यकाको विकास भयो। त्यो व्यापार कला उनीहरूले त्यो एडभान्टेजका रूपमा प्रयोग गरे। त्यसबाट नेपालको व्यापारिक समुदायका रूपमा नेवार समुदायको विकास भयो। तर त्यो समुदाय पछिल्लो समयमा के भयो त भन्दाखेरि उनीहरूको आर्जन चाहिँ जमिनमा लगानी भइरहेको थियो। जब जग्गाको भाउ ह्वात्तै बढ्यो त्यसपछि नेवार समुदायमा के भयो त भन्दाखेरि त्यो जग्गा जमिन बेचेर चाहिँ आराम गर्ने प्रवृत्ति बढेर गयो, स्ट्रगल गर्ने प्रवृत्ति चाहिँ हराएर गयो। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो समुदायको व्यावसायिक सिपलाई जति विस्तार गर्न सक्नु पर्दथ्यो नेपाल निर्माणका लागि, त्यो चिज कम भएर गयो। अरू बाँकी समुदायको कुराकानी गर्नुहुन्छ भने परम्परागत निर्वाहमुखी उत्पादन ढाँचामा गुज्रेको समुदाय हो सबै समुदाय। यस्तो समयको उत्पादन ढाँचा जुन समयमा रुपियाँ पैसाको खाँचो पर्दैन थियो, जति बेला रुपियाँ पैसा चाहिँ को आवश्यकता पर्दैन थियो त्यति बेला आफ्नो जीविकाका लागि जे चिज चाहिन्छ सबै चिज उत्पादन गर्ने ढाँचालाई निर्वाहमुखी उत्पादन ढाँचा भनिन्छ। हाम्रो समाजको बहुसङ्ख्यक समुदायको उत्पादन ढाँचा के हो त भन्दाखेरि निर्वाहमुखी हो। उनीहरूले बाहिरबाट ल्याउने भने त के हुन्थ्यो भन्दाखेरि वर्षमा एकपटक कपडा, नुन तेल, त्योभन्दा बाहेकका चिजहरू चाहिँ सबै आफै उत्पादन गर्छ। यो हाम्रो नेपाली समाजको परम्परागत उत्पादन ढाँचा हो। यो ढाँचामा हुर्केको समुदायभित्र चाहिँ व्यावसायिक कला परिवारभित्र छैन। यो समुदायबाट हुर्केका युवाहरूमा चाहिँ जोखिम मोल्ने सामर्थ्यको अभाव छ। त्यस अर्थमा यिनीहरूमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि अलिअलि व्यवसाय गर्न खोज्यो भने असफल हुने, निराश हुने र चाहिँ विकल्पका रूपमा चाहिँ वैदेशिक रोजगारीतर्फ आकर्षित हुने, या त नेपालभित्रै जागिर वा विदेशमा गएर भए पनि जागिरै गर्ने, श्रम बेच्ने भन्ने खालको ट्रेन्डको विकास आएको छ। एकैचोटि हामी कहाँबाट जम्प गऱ्यौँ त भन्दा निर्वाहमुखीबाट एकैचोटि चाहिँ त्यो श्रम बेच्नेमा हामी रूपान्तरित भयौँ। त्यसको पछाडिको कारण के हो त भन्दाखेरि हामीलाई चाहिने नयाँ समाज व्यवस्थाका लागि चाहिने नलेज हामीले निर्माण गर्न सकेनौँ। अब तपाईँहरू युवा र विद्यार्थी भएको नाताले अब यो जे नलेजको आवश्यकता पर्दछ त्यो नलेज दिनुपर्ने कसले भन्दाखेरि युनिभर्सिटीले, होइन? युनिभर्सिटीले दिने नलेज कस्तो रह्यो त भनेर भन्दाखेरि हाम्रो युनिभर्सिटीहरूले चाहिँ जुन समयमा एउटा समय यस्तो थियो, हेर्नुहोस्, तपाईँलाई सुन्दाखेरि अनौठा पनि लाग्ला, नेपालको राज्य सञ्चालनमा जागिर खाने मान्छेको अभाव, अदालतमा चाहिँ न्याय दिने मान्छेको, कानुन पढेर न्याय दिने मान्छेको अभाव, सरकारी कार्यालयमा चाहिँ काम गर्ने कर्मचारीको अभाव, त्यस्तो चिजबाट गुज्रिया समाज हो। त्यसर्थ त्यति बेला हाम्रो विश्वविद्यालयहरूले के बनाए त भनेर जागिर खाने मान्छे तयार गर्नका लागि चाहिँ शिक्षालाई जोड दिए। बुझ्नुभयो? हाम्रो शिक्षा व्यवस्थाको चाहिँ फोकस केमा रह्यो त भन्दाखेरि राज्यको आवश्यकता पुरा गर्ने कुरामा जागिर खाने मान्छे तयार गर्ने भन्ने कन्सेप्टमा गयो। आज सरकारी जागिरको लिमिटेसन हुन्छ, सङ्ख्या सीमित हुन्छ नि सरकारी जागिर। त्यसले चाहिँ युनिभर्सिटीबाट पास भएका मान्छे सबैलाई जागिर त दिन सक्दैन। त्यसपछि हाम्रो शिक्षा व्यवस्थाले अघि मैले चर्चा गरेको थकाली समुदायका सन्तानहरूमा रहे जस्तो नलेज, मारवाडी समुदायमा रहे जस्तो नलेज वा नेवार समुदायका मान्छेमा रहे जस्तो नलेज दिने शिक्षा व्यवस्था हामी कहाँ छ कि छैन भन्दाखेरि छैन। त्यो समुदायका मान्छेले पुस्तैनी नलेजका रूपमा प्राप्त गरे, तर अरू बाँकी समुदायलाई त्यो नलेज त परिवारबाट त प्राप्त हुन सक्दैन कि परिवार त अहिले पनि परम्पराका ढाँचाकै छ। त्यो नलेज कसले दिनुपर्दथ्यो भन्दाखेरि दिनुपर्ने विश्वविद्यालयले, स्कुलले, कलेजले दिनुपर्दथ्यो। दिन नसक्दाको परिणाम आजको सङ्कट हो।
दादा, 9 बजी 12:30 बजी यता चाहिँ 12 बजी गर्छु।
आजको सङ्कट कहाँबाट पैदा भयो भन्दाखेरि त्यो हाम्रो शिक्षा व्यवस्थाको ग्यापबाट पनि पैदा भएको छ। त्यसले गर्दाखेरि अब
गर्छु
अहिले कतिपय युवाहरूमा चाहिँ एउटा नयाँ ट्रेन्ड पनि छ, विश्वविद्यालय शिक्षा छोडेर चाहिँ विदेशी विश्वविद्यालय शिक्षासँग जोडिने खालको ट्रेन्ड पनि बढेको छ।
फेरि 12:30 3 बजी सक्छ है। 12:30 बजी।
त्यसका पछाडिको कारण के हो त भन्दाखेरि उनीहरू चाहिँ त्यो एक प्रकार इन्टर्न सहितको एजुकेसन प्रणालीको प्रयोग गरिरहेका छन्, बुझ्नुभयो नि? अर्थात् त्यहाँको शिक्षा व्यवस्थामा उद्यमशीलता, व्यवसाय र चुनौतीसँग सामना गर्ने जे पढेको छ त्यो विषयको सृजनात्मक प्रयोगको पक्षमा, एप्लाइड साइन्समा भनौँ न, जोड दिने मान्यताभित्र उनीहरूले काम गर्छन् र त्यो ठाउँका मान्छेहरू चाहिँ एक प्रकारले यो जागिर खोज्दै हिँड्दैन। युरोपका, अमेरिकाका मान्छेहरू चाहिँ जागिर खोज्ने कुरा चाहिँ उनीहरूको प्राथमिकतामा पर्दैन, किन उनीहरूमा स्कुल एजुकेसनदेखि नै उद्यमशीलता, व्यापार, व्यवसायको एउटा सपना देख्ने गर्दछन्। त्यही प्रकारको काममा उनीहरू चाहिँ बढी फोकस हुन्छ। त्यस अर्थमा उनीहरू चाहिँ काम गर्दछन् भने पनि बरु तपाईँहरूले सुन्नुभयो होला, बाराक ओबामाका छोरीहरू चाहिँ रेस्टुरेन्टमा काम गरिरहेका छन् भन्ने सुन्नुहुन्छ। त्यो के का लागि त भन्दाखेरि त्यही प्रकारको चाहिँ हस्पिटालिटी म्यानेजमेन्ट सिक्नका लागि गएको त्यो कुनै चाहिँ दुई चार पैसा कमाऊ भन्नका लागि गएको होइन। अर्थात् त्यहाँबाट उनीहरूले चाहिँ इन्टर्न गर्ने भन्छौँ नि हामी, त्यो व्यावहारिक अनुभव प्राप्त गर्ने कुराका लागि उनीहरू चाहिँ, नत्र दुवैजना कमाउने मान्छे छन्, दुवैजना कमाउने मान्छेका सन्तानहरू चाहिँ एकैचोटि बाबुआमाले जम्मा गरेर पैसाबाट व्यवसाय थाल्न सक्दैनथे भन्दा सक्छन्। तर उनीहरूलाई उनीहरूको समाजमा के भन्छ भन्दाखेरि तिमी आफै अगाडि बढ्न सक्ने क्षमता आफैभित्र पैदा गर भन्ने खालको चिन्तन उहाँको युनिभर्सिटी सिस्टमले बताउँछ। त्यस अर्थमा उनीहरू चाहिँ बाबुआमामाथि आश्रित भएर व्यवसाय गर्ने खालको चिन्तनै राख्दैन। त्यस अर्थमा उनीहरू चाहिँ प्रारम्भिक समयदेखि नै सर्भाइभ गर्ने खालको सोचमा अगाडि बढ्ने कोसिस गर्दछन्, त्यस अर्थमा सफल हुन्छ। तर हामी कहाँ त्यसको ठिक उल्टो छ। त्यसले गर्दाखेरि हामीलाई हाम्रो एजुकेसन सिस्टमलाई पनि बदल्नु पर्नेछ, बदल्ने प्रयास पनि भइरहेका छ, तर जसरी बदलिनु पर्ने हो बदल्न सकेका छैन। कहाँ ग्याप छ भनेर भन्दाखेरि ग्याप एउटा यो चिजमा छ, अर्को चाहिँ हाम्रो साइकोलोजीमा छ। साइकोलोजी कहाँबाट चाहिँ बिग्रियो भनेर भन्दाखेरि म तपाईँहरूलाई सुनाउन चाहन्छु। खास गरी चाहिँ ब्रिटिसहरू चाहिँ साम्राज्य विस्तार गर्दै हिँडेपछि नेपालसँग उनीहरूको चाहिँ घम्साघम्सी लडाइँ भयो भन्ने हामी इतिहासमा पढ्छौँ नि त।
त्यसपछि उनीहरूलाई के पर्यो भने दुनियाँमा सबभन्दा लडाकु जाति को हो त भन्दाखेरि नेपाली भन्ने पर्यो। दुनियाँ जित्दै आएको नेपाल चाहिँ यति सानो मुलुक छ, जित्न नसकेपछि चाहिँ के कारणले भन्दाखेरि यिनीहरू धेरै लडाकु रहेछन् भन्ने थाहा पाए उनीहरूले। त्यसपछि उनीहरूले नेपालीलाई सम्झौता गरेर चाहिँ आफ्नो सेनामा भर्ती गर्ने नीति लिए। त्यसपछि अब गोर्खाली फौज सेनामा भर्ती भएपछि उनीहरूका वीरताका गाथाहरू चाहिँ दुनियाँभरि फैल्यो। जहाँ गयो गोर्खालीहरू आए भन्ने बित्तिकै सबै थररी काम्ने भयो। फ्रन्ट लाइनमा को छ भन्दाखेरि गोर्खाली छ, खुकुरीका भरमा लडेको छ भन्दाखेरि त्यो चिजको इम्प्रेसनबाट के भयो भन्दाखेरि उनीहरूका लागि चाहिँ ब्रिटिस सेनामा चाहिँ गोर्खाली महत्त्वपूर्ण भए, सेवा सुविधा प्राप्त गरे। नेपालमा चाहिँ पैसाको अभाव भएका ठाउँमा चाहिँ गोर्खा रेजिमेन्टमा भाग लिनेहरू चाहिँ पैसा बोकेर आउने भए। त्यसपछि नेपालमा एउटा संस्कृतिको निर्माण भयो जसलाई हामी लाउरे संस्कृति भनेर भन्छौँ। लाउरे संस्कृति नेपाली समाजमा यति गहिरो जरा गाडेर बस्यो कि ठुलो समुदायमा त छोरीहरूको बिहे चाहिँ लाउरेसँग गर्न पाए हुन्थ्यो भन्ने भयो। त्यसो भने दुःख पाउँदैन छोरीहरूले भन्ने। लाउरे त्यति सशक्त एउटा बिम्ब बन्यो। जो लाउर जान सक्दछ त्यसले चाहिँ सुख प्राप्त गर्दछ भन्ने खालको मान्यता समाजमा हुर्कियो। त्यसले एउटा हामी कहाँ चाहिँ बाहिरप्रतिको चाहिँ आकर्षण केले पैदा गर्यो भन्दाखेरि त्यो चिजले पैदा गर्यो। दोस्रो समय नेपालभित्र चाहिँ अब 10 वर्षे जनयुद्ध भनेर चाहिँ चर्चा गरिन्छ। हिंसात्मक आन्दोलन माओवादीको विद्रोह भयो। त्यो विद्रोह पछाडि के भयो भने गाउँका युवाहरू चाहिँ सहरमा, सहरका युवाहरू चाहिँ विदेशमा जाने श्रृङ्खला सुरु भयो। र विशेष गरी पश्चिमा मुलुकहरूमा जनसङ्ख्या घट्न थाल्यो, जनशक्तिको अभाव हुन थाल्यो। उनीहरूले युवाहरूलाई आकर्षित गर्नका लागि अनेक प्रकारका प्याकेजहरू सार्वजनिक गर्न थाले। नेपालमा कृषिबाट हट्न खोज्ने युवाहरूको जमात तयार हुने, अन्तर्राष्ट्रिय बजारमा श्रमिकको अभाव हुने, त्यो श्रमिक तान्नका लागि चाहिँ अनेक प्रकारका चाहिँ प्रचारहरू चाहिँ सुरु हुने। मान्छेलाई के लाग्छ भनेर भन्दाखेरि यो चाहिँ युरोप अमेरिकाले चाहिँ ब्रेन ड्रेनका लागि मान्छेलाई गइराखेको छ भन्ने कुरा त्यो चाहिँ आम कुरा होइन। त्यहाँ गइसकेपछि एउटा हिस्सा मात्रै उसले माथिल्लो तहमा पढ्ने अवसर दिन्छ, अरू बाँकी सबैलाई उसले चाहिँ कामदारकै रूपमा सेटल गरिहाल्छ। त्यो कुनै बौद्धिक कर्म गर्ने जमात चाहिँ जति पढ्न गएका छन् सबै बौद्धिक कर्म गर्ने जमात हुन्छन् होइन, त्यो उनीहरू मूलतः चाहिँ श्रमिकका रूपमा रूपान्तरित हुन्। जान चाहिँ पढ्न भनेर जान्छन्, तर चाहिँ त्यो मूलतः के हुन्छ भन्दाखेरि त्यहाँको प्रणालीले उनीहरूलाई चाहिँ त्यो यहाँ नेपालमा जस्तो सजिलै पढ्न सक्ने त वातावरण दिँदैन। त्यसपछि ऊ चाहिँ कमाइ गर्दै पढ्न खोज्छ, पढाइ चाहिँ पुरा गर्न गाह्रो हुन्छ, त्यसपछि कमाइतिर ध्यान दिन्छ, श्रमिकमा रूपान्तरित हुन्छ, पढ्ने सपना छोडिदिन्छ। त्यो चाहिँ बहुसङ्ख्यक युवाहरू जो बाहिर गएर पढ्न भनेर गएका छन् उनीहरूको जीवन हेर्नुभयो भने नेपालमा ठुलो सपना देखेर जाने, बाहिर गइसकेपछि अन्त्यमा गएर चाहिँ कामदारमा सेटल हुने, यो खालको स्थिति चाहिँ आम रूपमा देखिने गरेको छ। त्यसपछि उनीहरूका सपना र चाहिँ यथार्थका बिचमा ग्याप हुने बित्तिकै चाहिँ मनोवैज्ञानिक समस्या उत्पन्न हुने। आज हेर्ने भने मानसिक समस्या चाहिँ सबभन्दा धेरै चाहिँ त्यस्ता माइग्रेन्ट युवाहरूमा चाहिँ मानसिक समस्या चाहिँ सबभन्दा धेरै छ भन्ने रिपोर्टहरू हामी चाहिँ सुन्ने गर्दछौँ। त्यसको कारण के हो त भन्दाखेरि सपना र यथार्थताका बिचमा जब ग्याप हुने गर्दछ त्यसपछि मानसिक तनाव सुरु हुन्छ। घर परिवारलाई ठुल्ठुला सपना देखाएर चाहिँ बाहिर गएको हुन्छ, त्यो सपना पुरा गर्न सकिँदैन, त्यसपछि त्यसको प्रभाव चाहिँ उसको चाहिँ मानसिक स्वास्थ्यमा पर्दछ। त्यो खालको स्थिति पनि हामी देखिरहेका छौँ, भोगिरहेका छौँ होइन। यस्तो अवस्थाबाट चाहिँ अब हाम्रो समाज गुज्रिराखेको छ र यो समाजलाई हामीले बदल्नु छ। अब जाउँ हामी हाम्रो समाजलाई कसरी बदल्न सक्छौँ भन्ने। पहिलो कुरा त हाम्रो राजनीतिलाई बुझौँ।
हाम्रो राजनीति कहाँ आइपुगेको छ भन्ने कुरा बुझ्यो भने समाजलाई कसरी बदल्ने भन्ने कुरा हामी बुझ्न सक्दछौँ। वास्तवमा हाम्रो पार्टी नेकपा एमाले जति बेला नेतृत्व गर्ने मौका पाएको छ, समाजमा सदैव सकारात्मक परिवर्तनका लागि भूमिका खेलेको छ। कतिपयले के भन्दैछन् भने यो चाहिँ 46 सालदेखि लगातार त सत्तामा छ त एमाले, के गर्यो भन्ने खालको चाहिँ प्रश्न गर्ने र प्रहार गर्ने पनि गर्दछन्। तर के हुन्छ भनेर भन्दाखेरि नीतिगत नेतृत्व गर्ने मौका भनेको जति बेला प्रधानमन्त्री हुन्छ त्यति बेला मात्रै प्राप्त हुन्छ। प्रधानमन्त्री नभएका बेलामा, अरूको नेतृत्वको सरकारमा गएका बेला नीतिगत नेतृत्व हुनै सक्दैन। त्यो सहभागिता भने चाहिँ परिवर्तनको आधार बन्नै सक्दैन। नेतृत्व पनि आफ्नो एकल नेतृत्व भयो भने आफ्नो नीति लागू गर्न सकिन्छ, संयुक्त सरकार छ भने आफ्नो नीति लागू गर्न सकिँदैन। त्यस अर्थमा हाम्रो चाहिँ एक प्रकारले भन्दा एकल नेतृत्व कहिले रह्यो भन्दाखेरि 51 सालमा जम्मा 9 महिना त्यो एकल नेतृत्व हो। किनकि हामी अल्पमत हुँदाहुँदै पनि एक्लै सरकार चलायौँ 9 महिनासम्म। हाम्रा नीतिहरू लागू गऱ्यौँ जो सर्वाधिक लोकप्रिय सरकारका रूपमा चिनिन्छ। अर्को चाहिँ 74को निर्वाचन पछाडि नेकपा माओवादीसँग चुनावी तालमेल गरेर नेकपा गठन गरेको समयलाई एकल नेतृत्वको सरकार भन्न सकिन्छ, तर मनोवैज्ञानिक रूपमा त्यो एकल थिएन। किन त्यहाँ दुईवटा मनोविज्ञान थियो, माओवादी मनोविज्ञान थियो, एमाले मनोविज्ञान थियो, तर पनि वैधानिक हिसाबले भन्यो भने त्यो पनि एकल सरकार हो। ती दुईवटा एकल सरकारका कामहरूको विश्लेषण गर्ने हो भने 51का बारेमा दुनियाँले स्वीकार गरेको छ, मनमोहन अधिकारीको नेतृत्वको सरकार भनिँदैछ। त्यसका बारेमा चाहिँ यद्यपि तपाईँहरूले त्यसलाई प्रत्यक्ष रूपमा भोग्न पाउनु भएन, तर सुन्दा राम्रो कुरा सुन्नु भएको छ। अब 74को सरकारले तपाईँहरूले प्रत्यक्ष रूपमा भोग्नुभयो होइन। संविधान सभाभन्दा पहिलेको समय पनि तपाईँहरूले मोटामोटी बेहोर्नुभयो। हाम्रो समाज कस्तो थियो भन्ने कुरा तपाईँहरू सबैलाई थाहा छ। यस्तो समाजबाट हामी यहाँ आइपुग्यौँ भन्ने कुराको विश्लेषण गर्ने हो भने हामी निराश हुनुपर्ने कारण केही पनि छैन। संविधान सभाका समयमा हेर्नुभयो भने अब जात जातका नाममा उपद्रो, जुलुस निकालेको छ, धरना दिएको छ, बन्द गरेको छ, हडताल गरेको छ, अनेक प्रकारले। अब एउटा रिपोर्ट पढेको थिएँ, महिनामा 25 दिनसम्म बन्द बेहोर्यौँ हामीले। एक महिनामा 25 दिन बन्द, खुला कहिले हुने हो? फाटाफुट्टा मात्रै खुला, कहिले कुन समूहको बन्द, कहिले कुन समूहको बन्द, सधैँ नेपाल बन्द। त्यसपछि सोसियल मिडियाभित्र चाहिँ बन्द कहाँ कहाँ छ भनेर सूचना दिने साइटहरू नै लोकप्रिय भए होइन। बन्दको सूचना दिने सोसियल मिडियाका साइटहरू नै नेपालमा लोकप्रिय भए। त्यो जमाना पनि हामीले बेहोर्यौँ नि त होइन। आज कता बन्द छ भन्ने कुराको सूचना दिए बापत रमाउने मैले थाहा पाएँ। हाम्रो समाजको खुसी केमा थियो भन्दाखेरि बन्द थाहा पाउँदाखेरि पनि खुसी, किन दुःख पाउने ठाउँमा नजाने, जोगिने। त्यो अवस्थाको समाजलाई आजको समाजमा ल्याउने कामको नेतृत्व कसले गर्यो त? जात जातमा बाँडिएको समाजलाई जातीय राज्यमा जानैबाट रोक्ने कुरामा, एक मधेसी एक प्रदेशको विखण्डनकारी एजेन्डालाई अस्वीकार गर्ने कुरामा, संविधान सभाबाट राष्ट्रलाई नै तहस नहस पार्ने खालको षड्यन्त्रबाट संविधान सभाबाट संविधान दिलाउने कुरामा भूमिका कसले खेल्यो त भन्दाखेरि यही पार्टीले खेल्यो नि त। आज देश कसले जोगाएको छ भन्दा यही पार्टीले जोगाएको होइन र। यही पार्टीमाथि प्रहार किन भइरहेको छ भन्ने कुरा त्यो कोणबाट हेर्ने हो भने त देश जोगाउनेमाथि प्रहार भएको छ भनेर प्रश्न उठाउनु पर्ने होइन। तर हामीले यो कुरा युवाहरूका बिचमा पुर्याउन नसक्दाखेरि चाहिँ प्रहार गर्नेहरूको लहलहीमा मान्छे लाग्ने स्थिति बन्यो। हामी डिफेन्सिभ बन्नु परेको छ। जो देशका पक्षमा, राष्ट्रियताका पक्षमा, समाजका पक्षमा भूमिका खेलेर चाहिँ देशलाई जोगाउने काम गरेका छ, उनीहरू नै डिफेन्सिभ।
अर्को कुरा म तपाईँलाई सुनाउन चाहन्छु। खास गरी यो पार्टीलाई सक्नका लागि एकपटक होइन अनेक पटक षड्यन्त्र भएछ। पहिलो षड्यन्त्र, खुलेआम षड्यन्त्र त हाम्रो पार्टीको लोकप्रिय नेता विचारक मदन भण्डारीको हत्याबाटै सुरु भयो। तपाईँहरूले सुन्नुभएको छ होला, दासढुङ्गा जीप दुर्घटनाबाट उहाँको हत्या गरियो। अब अहिले चाहिँ बेला बखत प्रश्न उठाउने गरिन्छ, खै सरकारमा गएर हत्यारा खोज्या, हत्या भयो भने मात्रै हुन्छ भन्ने खालको कुरा। एक मात्र साक्षीसँग संवाद गर्न पनि नदिने परिस्थिति सिर्जना गरियो मानव अधिकारका नाममा। कम्युनिस्ट आन्दोलनमाथि कति हमला हुन्छ भनेर भन्दाखेरि जब आयोगले बयान लिन थाल्यो त्यस पछाडि उनलाई राखिएको ठाउँबाट बाहिर चाहिँ सुरक्षित ठाउँमा लैजाने काम भयो। त्यति बेला त सरकारभन्दा शक्तिशाली राजतन्त्र थियो, उसले असहयोग गर्यो। त्यसपछि जुन चालक साक्षीका रूपमा मानिन्थ्यो त्यो चालक के भयो, समयक्रममा चाहिँ नेपाली काङ्ग्रेस प्रवेश गर्यो, सांस्कृतिक मोर्चाको चाहिँ अध्यक्ष भयो, स्वाभाविक लाग्छ। त्यसपछि शान्ति प्रक्रिया पछाडि के भयो, त्यही व्यक्तिलाई टार्गेट गरेर माओवादीहरूले चाहिँ भन्नु, उनीहरूले के भन्दछन् भनेर भन्दाखेरि चाहिँ हामीले त मदन भण्डारीको हत्यारा पत्ता लगाउन खोज्या हो भन्छन् होइन, तर उनीहरूले त्यसलाई किर्तिपुरको खेतमा लगेर चाहिँ लखेटेर चाहिँ गोली हानेर हत्या गरे। सबै चिजहरू त बयान लिँदै गर्दाखेरि चाहिँ बयान लिने ठाउँबाट किन गायब गरे? त्यही व्यक्ति, त्यत्रो अभियोग लागेका व्यक्तिलाई नेपाली काङ्ग्रेसले राजनीतिक कभर किन दिएको? त्यही व्यक्तिलाई नेकपा माओवादीका लडाकुहरूले गोली हानेर किन हत्या गरे? अर्थात् यो विषयलाई सस्पेन्समा राखेर एमाले माथि एट्याक गर्न सकिन्छ भनेर त होला नि। त्यसपछि हाम्रै कार्यकर्ता कहिलेकाहीँ त्यसबाट प्रभावित हुन्छौँ, खै अहिलेसम्म गरे भन्छौँ। के हुन्छ इतिहासमा कतिपय षड्यन्त्रहरू चाहिँ प्रमाणित गर्न गाह्रो हुन्छ। जोन एफ केनेडीको हत्या के उद्देश्यका लागि गरिएको थियो भन्ने कुरा आजसम्म अमेरिकाले पत्ता लगाउन सकेको छैन। छ अकारण मान्छेले हत्या गर्छ त, जसले बन्दुक चलायो उसको हत्या भइहाल्यो। अरू बाँकी त्योसँग जोडिएका पात्र प्रवृत्तिहरूलाई खोज्न सकेकै छैन। भन्दाखेरि अमेरिका जस्तो शक्तिशाली राष्ट्रको राष्ट्रपतिको हत्या हुँदाखेरि पनि त रहस्यहरू रहस्यमै रहँदा रहेछ नि त। भन्दाखेरि त्यो षड्यन्त्रबाट पनि हामीले पार्टीलाई जोगाएर अगाडि ल्यायौँ। मैले भन्न खोजेको पक्ष के हो भन्दाखेरि हाम्रा नेताको हत्या गरिँदाखेरि पनि त्यसको पीडाबाट पनि हामीले हाम्रो आन्दोलनको रक्षा गर्यौँ। त्यसपछि टनकपुरमा भएको राष्ट्रघात, अहिले टनकपुर हेर्नुभयो भने केही एकछिन महाकाली तपाईँहरूले कतिले हेर्ने मौका पाउनु भएको छ? टनकपुर हेर्ने कोही हुनुहुन्छ? सिमानामा बाँध बाँधेको छ, पानी जति सबै भारतमा गएको छ। नेपालतिर चाहिँ बनाउने सानो नहर पनि बनाएको छैन। हेर्दाखेरि जो कसैलाई पनि रिस उठ्छ होइन, हाम्रै भूभाग डुबिया छ, पानी जति सबै इन्डिया गएको छ, के गरे होला भन्ने हुन्छ। त्यो कामका विरुद्धको लामो लडाइँ लडेर त्यसलाई सच्याउने नाममा एउटा नयाँ सम्झौता गरियो, जसलाई एकीकृत महाकाली सन्धि भनेर भन्ने गरिन्छ। त्यो नेपालको जलस्रोतको उपयोगका सन्दर्भमा सबभन्दा राष्ट्रवादी सन्धि हो अहिलेसम्म भएका सन्धिमध्ये। तर त्यो सन्धिका नाममा हाम्रो पार्टीलाई 14 सालमा विभाजन गर्यो। देशभक्तिपूर्ण अडान लिए बापत हाम्रो पार्टी नै विभाजन गर्यो र अहिलेसम्म त्यो महाकाली सन्धि लागू नै भएको छैन। किन भएको छैन भन्दाखेरि अर्को पक्षलाई त्यो मनै परेको छैन।
नेपालको हितका विरुद्धमा भएको भए त उहिले बनिसक्थ्यो नि त। पञ्चेश्वर अहिलेसम्म भएका नेपालका जल स्रोतहरूमध्येको सबभन्दा सस्तो परियोजना हो, सबभन्दा सस्तो परियोजना, ठुलो पनि सस्तो पनि हो त मैले। जबकि इन्डियालाई पनि ऊर्जाको अभाव छ, हामीलाई त्यो उत्पादन गरेर प्राप्त हुने आधी बिजुली बेच्न पाउँदाखेरि हाम्रो देश सम्पन्न हुन्छ। तर बनाउन किन तयार छैन भनेर भन्दाखेरि उसलाई त्योभन्दा कमजोर सम्झौता गराएर गर्नु छ, बुझ्नुभयो? अहिले जे सम्झौता गरेको छ त्यो सम्झौतामा गर्दाखेरि चाहिँ उसले चाहिँ आफूलाई जति लाभ हुनुपर्ने हो ऊ देख्दैन। अर्थात् भोलि चाहिँ जलस्रोतको उपयोगमा अरू सन्धि सम्झौता गर्नु पऱ्यो भने नेपालले त्यसै गरी पोजिसन लिन्छ कि भन्ने डरमा ऊ त्यो गर्नै मान्दैन। तर हामीले हाम्रो पार्टीभित्र चाहिँ पार्टी विभाजनको पीडा पनि बेहोर्यौँ, त्यही राम्रो काम गर्न खोजे बापत। तर पनि त्यसलाई हामीले सामना गरेर पार्टी जोगायौँ। त्यस पछाडि पछिल्लो समयको विभाजन हेर्नु त, नेकपा गठन गरेपछि अब कमरेड केपी ओलीको नेतृत्वमा सरकारले यति राम्रो काम गरिराखेको थियो, जनता सरकारप्रति अत्यन्त आकर्षित थियो, थिएन? नाकाबन्दी लगाउने भारतले पनि स्वागत गरेर चाहिँ सुलह सम्झौता गर्ने ठाउँमा पुगिसकेका थियो। कहिले नसुल्झाएका मुद्दाहरू सुल्झिन थालिसकेका थिए। दुई देशका बिचमा चाहिँ नयाँ प्रकारको सम्झौताका लागि विज्ञहरूको समूह गठन गरिकन द्विपक्षीय रूपमा चाहिँ अध्ययन गर्ने काम भइसकेका थियो। कलकत्ता पोर्टको विकल्प प्राप्त भयो। दक्षिणी सिमानामा डुबानका कामहरू के कारणले भए भन्ने कुराको अध्ययन गरिकन चाहिँ डुबान कम गर्ने काममा प्रगति भयो। दुई देशका सिमानाहरूको रेगुलेसन गर्ने प्रक्रिया सुरु भयो। यति धेरै काम त्यही अवधिमा भए, तर चाहिँ अन्त्यमा फेरि के भयो भन्दाखेरि पार्टीभित्र यस्तो विग्रह सिर्जना गरियो, अधिवेशनबाट चुनेको नेतालाई कमिटीबाट हटाउन खोज्यो। महाधिवेशनको सर्वोच्चता भन्ने त कम्युनिस्ट सिद्धान्तका रूपमा छ। महाधिवेशनले चुनेको अध्यक्षलाई कमिटीले हटाउन पाइँदैन भन्ने कुरा गर्दाखेरि पनि कम्युनिस्ट पार्टीभित्र केन्द्रीय कमिटी भने सर्वोपरि हुन्छ, जसले चाहिँ महिलालाई पुरुष, पुरुषलाई महिला बनाउनु बाहेक अरू सबै गर्न सक्छ भनेर तर्क गरियो। र जनताले चुनेर बनाएको बहुमतको सरकारको प्रधानमन्त्रीलाई विरोधी पार्टीसँग मिलेर ढाल्ने षड्यन्त्र गरियो। त्यो षड्यन्त्रका विरुद्धमा चाहिँ पार्टीले प्रतिनिधि सभा विघटन गरिकन चाहिँ जनतामा जान खोज्यो। लोकतन्त्रमा त जनतामा जाने कुरा त सर्वाधिक महत्त्वको कुरा हो नि त। त्यही कुरालाई बहाना बनाएर फेरि पार्टीलाई विभाजन गरियो। त्यत्रो देशभक्तिपूर्ण लडाइँ लडेको, विकास र समृद्धिको नेतृत्व गरेको, त्यति महत्त्वपूर्ण भूमिका खेलेको पार्टीलाई अब जनतामा जान खोज्यो भन्ने नाममा फेरि विभाजन गरियो। पार्टीका ठुला ठुला नेताले पार्टी छोडे, तर पनि हामीले पार्टीलाई जोगायौँ र अहिले पनि हाम्रो पार्टी जनताको रोजाइको पहिलो पार्टीका रूपमा छ। तर नेपालको राजनीतिमा के भयो भनेर भन्दाखेरि 79को चुनावमा अब नेकपा विभाजन भएपछि त एक प्रकारको निराशा त पैदा हुने नै भयो। आशा जागेको चिज विभाजनका कारणले निराशा त बढ्ने नै भयो, कार्यकर्ता पङ्क्ति विभाजित भयो। त्यही परिवेशमा हामीले चाहिँ पार्टी जोगाउनका लागि अभियान चलायौँ र पार्टीको रक्षा एक हदसम्म गरेका थियौँ। तर चाहिँ एउटा दुर्घटना कहाँ भयो त भनेर भन्दाखेरि काठमाडौँ महानगरको चुनावमा भयो। हामीले उठाएको मेयरको उम्मेदवार केशव स्थापित, कङ्ग्रेसले उठाएको मेयरको उम्मेदवार प्रकाशमानको म्याडम हुनुहुन्थ्यो, नाम याद भएन मलाई, सिर्जना सिंह। उहाँहरू दुईजनालाई मतदाताले रुचाएन। नरुचाएपछि के गरे, अर्को कुनै पार्टीलाई भोट हाल्ने भन्दा त स्वतन्त्रलाई हाल्ने भन्ने खालको एउटा साइकोलोजी तयार भयो। किनकि आफ्नो आफ्नो पार्टीप्रतिका असन्तुष्टले अर्को पार्टी रोज्ने कुरा त भएन। त्यसै कसलाई रोजे त भन्दाखेरि स्वतन्त्र रोजे।
स्वतन्त्र रोजेर चाहिँ बालेन जित्ने बित्तिकै नेपालको राजनीतिमा यस्तो प्रकारको एउटा अभियान चलाइयो कि अब नेपालको राजनीतिमा पुराना पार्टीलाई जनताले अस्वीकार गरे। अब पुराना पार्टीको समय सकियो, अब नयाँ पार्टीको समय सुरु, विकल्पको राजनीतिको समय आयो भन्ने नाममा एउटा पार्टी नै खोलियो, राष्ट्रिय स्वतन्त्र पार्टी। अब हामीले बुझ्नुपर्ने कुरा के हो त भनेर भन्दाखेरि यद्यपि त्यस प्रकारको परिस्थितिमा राजनीतिक दुर्घटना पनि कारक भयो, तर हामीले के कुरा बुझ्नुपर्दछ भनेर भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्नका लागि गरेका अनेक हत्कण्डाहरू असफल भएपछि उनीहरूमा त्यो चिजलाई उनीहरूले सम्भावनाका रूपमा चाहिँ प्रयोग गर्न खोजे र विकल्पको राजनीतिलाई जबरजस्त रूपमा नेपाली राजनीतिमा प्रवेश गर्न खोजे। तर पनि हामीले त्यसको पनि डटेर सामना गर्ने सङ्कल्प गऱ्यौँ, अठोट गऱ्यौँ। एक प्रकारले भन्नुहुन्छ भने मिसन ग्रासरुट चलायौँ, समृद्धिका लागि सङ्कल्प यात्रा सफलतापूर्वक सम्पन्न गऱ्यौँ। त्यो सबै चिजबाट एमालेलाई अब सकिनै रहेनछ भन्ने भएपछि आजको समयमा एमालेमाथि प्रहार गर्ने एउटा नयाँ अस्त्र सुरु भएको छ, त्यसलाई साइबर एट्याक भनेर भन्न सकिन्छ। त्यसमा नेपालको राजनीतिका खेलाडी मात्रै संलग्न छैन, एमाले विरुद्धको अन्तर्राष्ट्रिय शक्ति केन्द्र समेत त्यो मिसनको अङ्ग छ, हिस्सेदार छ। त्यस अर्थमा आज हामीले बुझ्नुपर्ने, ख्याल गर्नुपर्ने विषय के हो भनेर भन्दाखेरि त्यो हमलालाई हामीले सामना गर्न सक्यौँ भने हामीले चाहेको बाटोमा हामीले नेपालको राजनीतिलाई लिड गर्न सक्दछौँ। यो साइबर वारमा भूमिका खेल्न सक्ने सशक्त पङ्क्ति को हो त भन्दाखेरि चाहिँ तपाईँहरूको जेनेरेसन, जसले साइबर वारमाथि काउन्टर वार गर्न सक्दछ, साइबर एट्याकलाई प्रतिवाद गर्न सक्दछ। त्यो चिज कसरी गर्ने भन्ने खालको कुरा चाहिँ मा जब तपाईँहरू सङ्कल्प गर्नुहुन्छ, अठोट गर्नुहुन्छ, त्यस पछाडिको नेपालको राजनीतिको नेता, सही परिवर्तनको राजनीतिको नेता तपाईँहरू बन्नुहुन्छ। कोही पनि समाजमा नेतृत्व गर्नका लागि चुनौतीको सामना नगरिकन कोही पनि नेता हुँदैन। जसले सामना गर्ने योजना बनाउँछ, आँट गर्दछ, त्यो नै समाजको नेता बन्दछ। त्यस अर्थमा तपाईँहरूले आफ्नो भूमिका राजनीतिभित्र कसरी स्थापित गर्ने भन्ने कुरामा त्यो हिसाबले समाजको चुनौतीभित्र चाहिँ जे चिजमा आफूलाई फिट गर्न सकिन्छ त्यसका लागि तयार गर्ने कुरा नै मुख्य विषय हो भन्ने कुरालाई ठान्नुपर्दछ। अब जनताको बहुदलीय जनवाद दशौं राष्ट्रिय महाधिवेशनको मार्गदर्शनका आधारमा हामीले चाहिँ अब ठ्याक्कै अहिलेको समयमा हामी अगाडि बढ्न खोजिरहेको कुरा गर्दाखेरि म धेरै विषयमा प्रवेश गर्न चाहन्न। त्यो सामग्री तपाईँहरूलाई प्राप्त हुनेछ, तपाईँहरूले पढ्नुहुनेछ। तर मैले तपाईँहरूलाई मोटो रूपमा के भन्छु भन्दाखेरि चाहिँ अहिले हाम्रो राजनीतिभित्र चाहिँ अलिअलि चलिरहेको बहसभित्र के हुन्छ भन्दाखेरि होइन, जनताको बहुदलीय जनवादको समय त सकियो नि त, किनकि राजतन्त्र अन्त्य भयो, गणतन्त्र आयो, त्यसर्थ जनताको बहुदलीय जनवादको कार्यक्रमको एउटा उद्देश्य त पुरा भइसक्यो त। त्यस अर्थमा जनताको बहुदलीय जनवादको समय सकियो भन्ने सोच चिन्तन पनि पैदा भएको छ। अहिलेको चाहिँ एकीकृत समाजवादी भन्ने पार्टीका नेता कार्यकर्ताहरूले त्यही चिन्तनको पैरवी गर्ने गर्दछन्। तपाईँहरूसँगै काम गरेका विद्यार्थीहरू जो समाजवादीतिर लागेका छन् उनीहरूले पनि त्यही भन्नु थाले होला। त्यो बहसमा तपाईँहरू स्पष्ट हुनु भएन भने त कुन बाटो हिँड्ने भन्ने खालको कुरामा त तपाईँहरूमा अन्यलता रहन्छ। त्यस अर्थमा हामी हिँड्ने बाटो के हो भन्ने कुराको सबभन्दा पहिले स्पष्टता हामीलाई आवश्यक पर्दछ। त्यसमा जनताको बहुदलीय जनवाद सन्दर्भका बारेमा जनताको बहुदलीय जनवादले नै परम्परागत नौलो जनवाद भन्दा यो किन फरक छ भन्ने विषयमा एउटा सूत्रीकरण गरेको छ, जसलाई जबजका थप 14 विशेषता भनेर भन्ने गरिन्छ। तपाईँहरूले चाहिँ अब कहिलेकाहीँ सोसियल मिडियामा हेर्दाखेरि 1 2 3 भनेर 14वटा विशेषता पढ्नुहुन्छ। 14 विशेषताभित्रका सबैका सार के छन् भन्ने कुरा चाहिँ कमै बहस हुने गर्छ होला तपाईँहरूका बिचमा। त्यसर्थ म अहिले ती 14वटा विशेषता के हुन् भन्ने म पनि जान्दिनँ। पछि नै तपाईँहरूका बिचमा चाहिँ अलिक विस्तृत छलफल गर्ने बेला तपाईँहरूले त्यो विषयमा छलफल गर्नुहुनेछ। सो अध्ययन पनि राम्रो हुन्छ। कहिलेकाहीँ भर्चुअल माध्यमबाट पनि तपाईँहरूले डिबेट चलाउँदा पनि हुन्छ। त्यही बुँदाहरूको माध्यमबाट चाहिँ एउटा बुँदालाई अगाडि बढाएर यो भन्न खोजेको के हो भनेर एउटालाई प्रश्न राख्ने, अर्काले उत्तर दिने, अर्काले यसो होइन होला उसो होला भनेर चाहिँ भर्चुअल डिबेट गरेर भए पनि क्ल्यारिटी प्राप्त गर्न सकिन्छ। आजको प्रविधिलाई प्रयोग गरेर चाहिँ पोलिटिकल डिबेट सुरु गर्दा पनि राम्रै हुन्छ भन्ने मलाई लाग्दछ। मैले यहाँ तपाईँहरूसँग राख्न खोजेको विषय के हो त भन्दाखेरि आजको हाम्रो बाटोलाई निर्धारण गर्ने बुँदा चाहिँ के, कुन बुँदामा उल्लेख छ भन्ने कुरा मात्रै। त्यो 9 नम्बर बुँदा, 9 नम्बर बुँदामा चाहिँ के लेखिया छ, त्यसको शीर्षक के छ भनेर भन्दाखेरि जनवादी व्यवस्थाको सुदृढीकरण भन्ने शीर्षक छ त्यसको। त्यो जनवादी व्यवस्थाको सुदृढीकरण भन्ने शीर्षकमा के कुरा इङ्गित छ भनेर भन्दाखेरि उहाँको ध्यान चाहिँ त्यता जाने भयो,
ए हुन्छ, यसलाई पोइन्टमा जाने भयो है,
कुरामै जाउँ।
पुरानै ठाउँमा जाउँ।
त्यसमा चाहिँ जसरी 62-63 को परिवर्तनलाई हामीले राजनीतिक क्रान्ति भन्छौँ, दुईवटा टर्मिनोलोजीको प्रयोग हुन्छ। कसैले त्यसलाई क्रान्ति भन्छन्, कसैले राजनीतिक क्रान्ति भन्छन्। क्रान्ति मात्रै भन्नु र राजनीतिक क्रान्ति भन्नुमा अन्तर छ। क्रान्तिले समग्रतालाई प्रतिनिधित्व गर्दछ, राजनीतिक क्रान्तिले राजनीतिक परिवर्तनलाई मात्रै व्यक्त गर्दछ। 62-63 समग्र क्रान्ति होइन, राजनीतिक क्रान्ति हो। राजनीतिक क्रान्ति आफैमा लक्ष्य होइन, लक्ष्य प्राप्त गर्ने बाटो मात्रै हो। तर हाम्रो समाजका पुराना अगुवा नेताहरूमा लामो समय निरङ्कुशताको पीडा बेहोर्दा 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 चाहिँ एक प्रकारले थकित भएका नेताहरूलाई कस्तो भयो त भन्दाखेरि चाहिँ त्यो नै लक्ष्य हासिल भयो जस्तो, अब त पीडाबाट मुक्त भयो भन्ने टाइपको भयो। तर चाहिँ पोलिटिकल रिभोल्युसन आफैमा चाहिँ लक्ष्य होइन, त्यो लक्ष्य प्राप्तिको माध्यम मात्रै हो। यो चिज बुझ्न नसक्दाखेरि चाहिँ अलिकति हाम्रो समाज केही समय अल्मलिया छ। त्यस अर्थमा आजको युवा पुस्ताले के भन्नुपर्दछ भन्दाखेरि त्यो पोलिटिकल रिभोल्युसन हो। अब सोसियल र इकोनोमिक रिभोल्युसन चाहिँ अबको पुस्ताले गर्ने हो, अबको समयले गर्ने हो। अबको राजनीतिको कार्यभार के हो त भन्दाखेरि सोसियल र इकोनोमिक रिभोल्युसन हो। पोलिटिकल रिभोल्युसन त हामीले गऱ्यौँ, अब त्यसलाई सोसियल र इकोनोमिक रिभोल्युसनमा कन्भर्ट गर्ने कुरा गर्न सकियो भने मात्रै त्यसपछि टोटल रिभोल्युसन, समग्र क्रान्ति सम्भव हुन्छ। त्यस अर्थमा अबको बाटो के हो भन्ने कुरा क्रान्तिको परिभाषाभित्र हेर्ने हो भने त्यो हिसाबले बुझ्न सकियो भने सजिलो हुन्छ। अब रह्यो जबजले के भन्दछ, राजनीतिक क्रान्ति पछाडि जबजले भन्दछ समाजवाद। अब हाम्रो लक्ष्य त के हो? समाजवाद हो। समाजवादमा पुग्नका लागि अपेक्षाकृत लामो समय लाग्न सक्दछ भन्दछ। रातारात समाजवाद आइहाल्दैन भन्छ जबजले। समाजवादमा पुग्नका लागि तीनवटा विशेष अवस्थाबाट गुज्रनु पर्दछ। त्यो 9 नम्बर बुँदा पढ्नुभयो भने त्यो कुरा तपाईँले पाउनुहुन्छ। त्यो तीनवटा विशेष अवस्था भने के हो त भन्दाखेरि पहिलो अवस्था, पुरानो समाज व्यवस्था बदलेपछि त्यसका अवशेषहरू बाँकी नै हुन्छ। अर्थात् राजतन्त्र त गयो, राजतन्त्रले समाजमा पारेका प्रभावहरू त समाजमा विद्यमान छन्, तिनीहरू अगाडि बढ्नका लागि त बाधा भइरहन्छन्। अर्थात् सामन्तवाद त अन्त्य भयो, सामन्ती अवशेषहरू त बाँकी छन्, त्यसले समाजलाई अगाडि बढ्नका लागि बाधा पुर्याउँछ। त्यस अर्थमा पहिलो काम के हो त भन्दाखेरि अगाडि बढ्ने हो भने पुरानो समाज व्यवस्थाका मक्किसकेका भत्किसकेका चिजहरू सफा गर्ने कुरा।
अथवा भूकम्पले भत्काएको घरको भग्नावशेष सफा गर्ने भने जस्तै हो। भग्नावशेष सफा नगरिकन घर बनाउन सकिन्छ? सकिँदैन। त्यस अर्थमा पहिलो काम चाहिँ पुरानो समाज व्यवस्थाका भग्नावशेषहरूलाई सफा गर्ने कुरामा जोड दिनुपर्दछ, तब मात्रै हामीले नयाँ बलियो घर बनाउन सक्दछौँ। नत्र पुरानो भूकम्पले भत्काएको घरमा बाँकी रहेको गारामै गारा जोडेर घर बनाउन थाल्यो भने चाहिँ फेरि अर्को भूकम्पको झड्काले भत्किहाल्छ। यही होइन र?
भूकम्प पनि आउनु पर्दैन त्यो भत्किनलाई।
हजुर,
भूकम्प पनि आउनु पर्दैन भत्किनलाई।
त्यही त, कुनै कारणवश भत्किन सक्दछ। त्यस अर्थमा हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने नयाँ निर्माण गर्ने कुराका सन्दर्भका बारेमा पुरानो समाज व्यवस्थाका भग्नावशेषहरूलाई सफा गर्ने कुरा, कुन कुन क्षेत्रमा त्यस्ता चिजहरू बाधाहरू छन् ती चिज पत्ता लगाएर सफा गर्ने कुरा चाहिँ पहिलो काम हो भन्दछौँ, जसलाई हामी चाहिँ अवशेषहरूको समूल अन्त्य भनेर चाहिँ राजनीतिक भाषामा भन्ने गर्दछौँ। यो पहिलो काम हो भन्दछौँ, समूल अन्त्य, पुरानो समाज व्यवस्थाका अवशेषहरूको समूल अन्त्य, पूर्ण रूपमा अवशेषहरूलाई अन्त्य गर्ने, जसले पुरानो समाजलाई ठेकेर राखेका थियो ती चिजहरूलाई बदल्ने। दोस्रो चिज क्रान्ति के का लागि भन्दाखेरि नयाँ समाजका लागि। नयाँ समाज भनेको के हो त भन्दाखेरि रिभोल्युसन केलाई मान्ने भन्दाखेरि दुईटा चिजको परिवर्तनलाई रिभोल्युसन मान्ने गरिन्छ, विश्वव्यापी एउटा मान्यता हो। त्यो के हो त भन्दाखेरि उत्पादन सम्बन्धमा परिवर्तन, राज्य सत्ताको नेतृत्वमा परिवर्तन, वर्ग सत्तामा परिवर्तन। पहिले कुन वर्गले शासन गरिरहेको थियो, आज कुन वर्गले शासन गर्दैछ भन्ने कुराको भिन्नता हुनु पर्यो। अर्को चाहिँ उत्पादन पद्धतिमा बदलाव हुनु पर्यो। अर्थात् हामीले चाहिँ हाम्रो समाजमा राजा गए राजनीतिक दल आए भन्ने कुरा त भयो, तर राजनीतिक दलभित्र दुईटा वर्गसँगै लडे, दुईटा वर्गसँगै छन् अहिले पनि। त्यस अर्थमा दुनियाँको जस्तो एउटा वर्गको नेतृत्व राजनीतिमा स्थापित भएकै छैन, त्यो भिन्नता छ। जस्तो कि पुँजीवादी क्रान्ति, युरोपेली क्रान्तिले के गर्यो, एउटा वर्गलाई शासक बनायो पुँजीपति वर्ग। रुसी क्रान्तिले के गर्यो, एउटा वर्गलाई शासक बनायो श्रमजीवी वर्ग। त्यसपछि चिनिया क्रान्तिले के गर्यो, संयुक्त वर्गलाई शासक बनायो मजदुर किसानलाई। नेपालमा के भएको छ? त्यो केही पनि भएको छैन। हामीले हाम्रो समाजको बाधा मध्येको एउटा बाधालाई पराजित गऱ्यौँ, एउटा बाधा बाँकी नै छ। दुईटा बाधा भनेर भन्ने गर्थ्यौँ, सामन्तवाद र दलाल नोकरशाही पुँजीवाद हाम्रो समाजका बाधा गुण भनेर मान्थ्यौँ। सामन्तवाद पराजित भयो, दलाल नोकरशाही पुँजीवाद त बाँकी नै छ। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि हाम्रो समाजलाई अगाडि बढाउने कुरामा सामन्तवाद त पराजित भयो, दलाल नोकरशाही पुँजीवाद त बाँकी छ त। यो चिजलाई नबुझ्दाखेरि चाहिँ हामीले चाहिँ नेपाली क्रान्तिलाई चाहिँ युरोपको क्रान्ति जस्तो, रुसी क्रान्ति जस्तो, चिनिया क्रान्ति जस्तो बुझेर चाहिँ अगाडि बढ्यौँ भने हामीले हाम्रो क्रान्तिलाई ठिक ढङ्गले बुझ्न सक्दैनौँ। त्यस अर्थमा अब हामीले के गर्नुपर्दछ भनेर भन्दाखेरि नयाँ उत्पादन सम्बन्ध भन्छौँ नि, नयाँ उत्पादन सम्बन्धलाई योजनाबद्ध ढङ्गले विकसित गर्ने अवधि, अर्थात् सामन्ती उत्पादन सम्बन्धको ठाउँमा नयाँ पुँजीवादी उत्पादन सम्बन्ध अगाडि बढ्न खोज्दैछ। त्यसलाई हामीहरू जनवादी ढाँचाको पुँजीवादी उत्पादन सम्बन्धका रूपमा राष्ट्रिय पुँजीको विकास गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेस त्यसलाई उदार पुँजीवादको रूपमा पुँजीवादी साम्राज्यवादको पोषण गर्न चाहन्छ। यो दुईटा भिन्नता छ। अर्थात् दलाल नोकरशाही पुँजीवादसँग सम्झौता गर्न चाहन्छ, हामी दलाल नोकरशाही पुँजीवादलाई निषेध गर्न चाहन्छौँ, कमजोर पार्न चाहन्छौँ, राष्ट्रिय पुँजीलाई प्रवर्धन गर्न चाहन्छौँ। यो लामो यात्रा पछाडि मात्रै हामी समाजवादका लागि आफूलाई तयार गर्दछौँ। राष्ट्रिय पुँजीको विकास नभइकन समाजवाद सम्भव हुँदैन। त्यसलाई हामीले के भन्ने गरेका छौँ भन्दाखेरि जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने कुरा आजको राजनीतिक कार्यदिशा भनेर भन्ने गर्दछौँ। त्यस अर्थमा हाम्रो राजनीतिक कामको बाटो के हो त भन्दाखेरि समाजवादका लागि आधार तयार गर्ने।
तेस्रो तेस्रोलाई
हजुर, म दोस्रो भन्दैछु, तेस्रोमा गएकै छैन।
होइन, दोस्रोलाई एकचोटि।
दोस्रो चाहिँ बदलावको एउटा महत्त्वपूर्ण पक्ष उत्पादन सम्बन्ध।
उत्पादन सम्बन्ध भने चाहिँ राजनीतिक भाषामा बुझ्नुहुन्छ नि, के हुन्छ भन्दाखेरि राजनीति आर्थिक सामाजिक ढाँचाको प्रतिबिम्ब मात्रै हो। हामी राजनीतिलाई मुख्य जस्तो देख्छौँ, त्यो चाहिँ के को जगमा निर्माण हुन्छ भन्दाखेरि आर्थिक सामाजिक ढाँचाको जगमा निर्माण हुन्छ। त्यो आर्थिक सामाजिक ढाँचाको समुच्चयलाई उत्पादन पद्धति भनेर भन्ने गरिन्छ, उत्पादन ढाँचा भनेर भन्ने गरिन्छ। उत्पादन सम्बन्ध केबाट निर्माण हुन्छ भन्दाखेरि उत्पादन पद्धति र उत्पादक शक्तिको योगबाट हुन्छ। अर्थात् काम गर्ने मान्छे र काम लगाउने मान्छे, सजिलो भाषामा काम गर्ने मान्छे, काम लगाउने मान्छे, व्यवस्थापक श्रमिक, यी दुईटा चिज मिलेर चाहिँ के बन्दछ? उत्पादन सम्बन्ध बन्दछ। जति बेला उत्पादन सम्बन्ध दुईटा मिल्दासम्म चाहिँ त्यो समाज स्थायित्वको आधार हुन्छ, एउटा युगसम्म त्यसले नेतृत्व गर्दछ। जति बेला उत्पादक शक्तिले उत्पादन सम्बन्धमाथि सम्बन्ध विच्छेद गर्दछ, असन्तुष्टि प्रकट गर्दछ, फेरि नयाँ राजनीतिक क्रान्तिको जन्म हुने गर्दछ। यो चाहिँ राजनीति शास्त्रको सिद्धान्त हो। क्रान्ति कहाँबाट जन्मिन्छ भन्दाखेरि त्यो उत्पादक शक्तिको असन्तोषबाट जन्मिन्छ। उत्पादक शक्ति भनेको चाहिँ काम गर्ने मान्छेहरू। काम गर्ने मान्छेहरू चाहिँ हरेक युगमा फरक हुन्छ। दास युगमा दासहरू हुन्छन्, सामन्ती युगमा किसानहरू हुन्छन्, पुँजीवादी युगमा मजदुरहरू हुन्छन्। यिनीहरू बदलिन्छन्, तर चाहिँ सदैव उत्पादक शक्तिको भूमिकामा रहन्छन्। त्यो जति बेलासम्म सन्तुष्ट हुन्छ समाज रहिरहन्छ, जति बेला त्यसले असन्तुष्टि प्रकट गर्न थाल्छ समाज परिवर्तनको प्रक्रियामा सुरु हुन्छ। त्यसलाई हामी अर्को भाषामा भने वर्ग सङ्घर्षको सिद्धान्त भनेर भन्ने गर्छौँ। मार्क्सवादले के मान्दछ भनेर भन्दाखेरि समाज किन बदलन्छ भन्दाखेरि दुईटा वर्गका बिचमा निरन्तर सङ्घर्ष भइरहन्छ, तर त्यही सङ्घर्षको परिणामका रूपमा चाहिँ समाज परिवर्तन हुने गर्दछ भन्ने द्वन्द्वात्मक भौतिकवादको मान्यता हो। तपाईँहरूले त्यो द्वन्द्वात्मक भौतिकवाद पढिसक्नुभयो होला जस्तो लाग्दछ, होइन? त्यसर्थ मैले अब त्यो विषयमा प्रवेश गर्न खोजिनँ, मैले त्यसको राजनीतिक सन्दर्भलाई मात्रै यहाँ तपाईँहरूसँग जोड्न चाहन्छु। अब रह्यो हामी छिटो छिटो समाजलाई बदल्न चाहन्छौँ। आजका युवाहरूमा चाहिँ एउटा चाहिँ नयाँ शब्दको प्रयोग हुने गर्छ, इन्टरनेटको पुस्ता, होइन? जो इन्टरनेटको पुस्ताका रूपमा हुर्कियो, होइन? त्यो मोबाइल हेरेर चाहिँ आमाको काखमा खेलेर हुर्किने भन्दा मोबाइलबाट हुर्किने पुस्ता पुरै तपाईँहरू त हुर्किनु भयो। तपाईँहरूभन्दा अलिक करिब करिब 15 वर्ष कम, के अरे 5-7 वर्ष मुनिका, है? तपाईँ हुर्किँदाखेरि मोबाइल आइसकेको थियो? थिएन। आमाको काखमा हुँदाखेरि थिएन, थिएन। अर्थात् आमाको काखमा जसले मोबाइल हेऱ्यो त्यो पुस्ताको साइकोलोजी चाहिँ फरक छ भन्ने मान्यता छ। ऊ हुर्किने एउटा सन्दर्भ चाहिँ फरक थियो। अहिले तपाईँ हामी हुर्केको सन्दर्भभन्दा उनीहरू हुर्किने सन्दर्भ चाहिँ फरक छ। त्यस अर्थमा उनीहरू चाहिँ त्यो सूचना प्रविधिको स्पिडबाट चाहिँ सबै चिज खोज्छन्, उसले भेटेन भने छिटो रियाक्ट गरिहाल्छ। अब हामी चाहिँ एक प्रकारले कृषि युगबाट चाहिँ सबै चिज बेहोर्दै आयौँ। त्यस अर्थमा हाम्रो सोच्ने कुरा चाहिँ त्यो पुरानो कुरा पनि सम्झिया छ, नयाँ कुरा पनि सम्झिया छ। अहिले तपाईँहरूसँग एआईमा पनि हामी चाहिँ यसो सिकिराखेका छौँ, होइन? त्यो चाहिँ अब मेरो पुस्ता भन्नुहुन्छ भने अब यति भाग्यमानी पुस्ता भन्छु। स्कुल जान चाहिँ बिहान 1.5 घन्टा, साँझ 1.5 घन्टा हिँडेर चाहिँ पढ्न पाउँदाखेरि सन्तुष्ट भएको पुस्ता हो। टाढाको स्कुलमा गएर पढ्दाखेरि पनि पढ्ने भनेर चाहिँ फुर्ती लगाउन पाउने पुस्ता हो, होइन? त्यो ठाउँबाट चाहिँ आजको समयमा अब 5 मिनट हिँड्नु पऱ्यो भने चाहिँ पठाओ खोज्ने, 5 मिनट हिँडेर जाँगर छ भने पठाओ खोजिहाल्यो फोन, होइन? यो सम्मको चाहिँ त्यो पठाओ पुस्तासँग पनि सङ्गत गर्न पाइएको छ। थोरै चाहिँ काँधभरि झोला बोकेर चाहिँ 1.5 घन्टा हिँड्ने पनि दैनिक रूपमा बिहान 1.5 घन्टा, बेलुकी 1.5 घन्टा हिँड्दाखेरि पनि रमाइलो लाग्यो, होइन? आज चाहिँ 5 मिनट चाहिँ हिँड्नु पऱ्यो भने आज दुःख पाइयो भन्ने मा पुग्ने पुस्तासँग पनि सँगसँगै काम गर्न पाइरहेको छ। त्यस अर्थमा यो पुस्ता त एक प्रकारले भन्ने हो भने अब यस्तो अपर्च्युनिटी कसैले पाउनेवालै छैन। तर नयाँ पुस्ता जसरी आउँदैछ त्यो पुस्ताको विकासको प्रवृत्ति चाहिँ फरक हुन्छ। अब हामीले आजको राजनीतिलाई त्यो पुस्तालाई समेत समाजको परिवर्तनसँग जोड्ने हिसाबले नेतृत्व गर्नुपर्दछ। कसरी भन्ने कुरा खोज्ने ठाउँमा तपाईँहरू ज्यादा हुनुहुन्छ, होइन? किनकि अबको पुस्तालाई पनि साथमा लिएर चाहिँ हिँड्नुपर्छ। किनकि अब तपाईँहरूको सङ्ख्या घट्दै जाने हो, उनीहरूको सङ्ख्या बढ्दै जाने हो, होइन? जसरी हाम्रो सङ्ख्या घट्दै गएको छ, तपाईँहरूको सङ्ख्या बढ्दै गएको छ, अब फेरि के हुन्छ, तपाईँहरूको सङ्ख्या घट्दै जान्छ, उनीहरूको सङ्ख्या बढ्दै जान्छ। त्यो सङ्ख्यालाई पनि नेतृत्व गर्ने हिसाबले तपाईँहरूले आफूलाई तयार गर्नुपर्दछ। त्यस अर्थमा यो पुस्ता इतिहासलाई यो इन्टरनेटको पुस्तासँग अथवा आजको भाषामा एआईको पुस्तासँग जोड्ने कुरा सँगको विचारधारात्मक राजनीति तपाईँहरूको पुस्ताले निर्वाह गर्नुपर्ने भूमिकाका रूपमा छ। अब यो विषयमा चाहिँ अब यो पुस्ता छिटो परिवर्तन खोज्छ भनेपछि छिटो परिवर्तन गर्ने बाटो दिनु पर्यो। अब हामी त छिटो परिवर्तन भन्ने कुरा कहिलेकाहीँ दुर्घटना हुन सक्छ भन्ने खालको एउटा मनोविज्ञानमा हुर्किएका छौँ। छिटो छिटो गर्दाखेरि सबै चिज परिणाम आउँदैन है, हरेक चिज परिपक्व हुन समय लाग्दछ भन्ने चिन्तनबाट विकसित भएको पुस्ताले चाहिँ अब छिटो छिटो परिणाम खोज्ने पुस्तालाई पनि त्यो बाटोमा हिँडाउनका लागि त केही न केही भूमिका त खेल्नु पर्यो नि त। उनीहरूलाई यो सम्भवै छैन तिम्रो कुरा भनेर टारेर चाहिँ मान्छ र मान्दैन। त्यसमा उसलाई के भन्नुपर्छ भने तिमीले भनेको कुरा सम्भव छ, तर बाटो चाहिँ यो हो। त्यो बाटो के हो? 5वटा कुरा गऱ्यो भने छिटो परिवर्तन सम्भव छ। त्यो 5वटा काम गर्न तयार हो भन्नु पर्यो। त्यो 5वटा काम के हो त भन्दाखेरि अहिलेको एजुकेसन सिस्टमलाई बदल्ने र एजुकेसन सिस्टमलाई के गर्ने भन्दाखेरि इन्टर्नको ढाँचामा हरेक मान्छे उद्यमी, व्यवसायी, चुनौतीसँग सामना गर्न सक्ने र अपेक्षा होइन, स्ट्रगल, अरूमाथि आश्रित होइन, आफै केही गर्न सक्ने। पुरानो पुस्ता त बाबुबाजेले जोडिदिया सम्पत्ति, त्यसमाथिको संरक्षण, त्यसबाट चाहिँ अलिकति सुविधाबाट हुर्किया पुस्ता हो। अब त बाबुबाजेका जग्गा जमिन पनि सकिने भए, होइन? सबै चिज के कुरामा छ, तपाईँले जे आर्जन गर्नुहुन्छ त्यसैको जगमा म चाहिँ मेरो भविष्य निर्माण गर्छु भन्ने ठाउँमा छ। त्यो चिजका लागि तपाईँले आर्जन गर्ने ज्ञान यस्तो बनाउनुहोस् जसले तपाईँलाई सक्षम बनाओस्। त्यो शिक्षातर्फ डोर्याउनु पर्यो, छिटो प्रगतिको आधार। दोस्रो कुरा, जतिसुकै प्रविधिको विकास भए पनि अन्त्यमा हुने कुरा के हो त प्रविधिको प्रयोग गर्ने जाँगर त मान्छेमा चाहियो नि, शारीरिक र मानसिक क्षमता त चाहियो नि। अल्छीले त त्यो प्रयोग गर्न सक्दैन। शारीरिक र मानसिक रूपमा सबल नागरिक निर्माण गर्ने कुरा, स्वस्थ मान्छे बन्नै पर्छ। दुर्व्यसनमा, कुलतमा, कुसंस्कारमा र सुविधामा हुर्केको मान्छे चाहिँ स्वस्थ मान्छे मानिँदैन। बुझ्नुभयो? सबै सुविधामा हुर्किया मान्छेले चाहिँ स्ट्रगल गर्न सक्छ? सक्दैन। त्यो आनन्द त आउँछ, रमाइलो त हुन्छ, सुख सुविधा भन्ने कुरा चाहिँ मान्छेको जीवनमा चाहिँ चाहिने चिज हो सुख सुविधा। तर सबै सुख सुविधामा हुर्केको मान्छेले प्रगति गर्दै गर्दैन। यो चाहिँ मान्नुहोस् है। म तपाईँहरूलाई एउटा कथा सुनाउँछु। अब हाम्रो अध्यक्षकै पेरिफेरीको जिल्लाको कथा हो, मैले सुनाउने गरेको छु प्रायः। म एकपटक चाहिँ सुनकोसीबाट चाहिँ रामेछापको हाम्रो माधव ढुङ्गेलजीको गाउँ जाने भनेर जाने भएँ। जति बेला चाहिँ बाटाघाटा केही बनेको थिएन, झोलङ्गे पुल तरेर कच्ची बाटो खन्या रहेछ। एउटा चाहिँ थोत्रो पुरानो कुन मोडेलको हो जमानाको एउटा गाडी चाहिँ यसमा चढेर जाउँ कामरेड भन्नुभयो, त्यसमा चढियो। सिसा केही पनि थिएन गाडीमा, कच्ची बाटो सिसा केही थिएन, अगाडिको पनि थिएन।
गाडी
त्यो कल्पनाको कुरा होइन, यथार्थ कुरा सुनाउँदैछु। त्यस चढ्दै जाँदाखेरि त्यो डाँडामा पुगेपछि मैले यस्तो बस्तीहरू देखेँ, घरहरू राम्रै छन्, तर खेतबारी हेर्दाखेरि चाहिँ न मकै छ न धानबारी छ। हाम्रो समाजको हिसाबले भने त धान मकै गहुँ आदि इत्यादि त हुनु पर्यो नि। बारीमा हेर जुनेलो मात्रै छ, जुनेलोले पेट भर्नेवाला त छैन। त्यसपछि मैले उनीहरूलाई सोधेँ, यस्ता ठाउँमा मान्छे किन बस्या, त्यहाँ तल त्यत्रो फाँट छ, त्यहाँ गएर बस्नु नि, यो पाखाबारीमा चाहिँ के भएर बस्या मान्छे भनेर मनमा जिज्ञासा पैदा भयो। यो विकल्प यति राम्रो विकल्प तल देखिन्छ, सबै यो पाखामा बसेको छ, केही छैन, न पानी छ भनेर सोधेपछि उहाँहरूले के भन्नु, यो गाउँका मान्छेको त काठमाडौँमा त लाखौँको ब्याङ्क ब्यालेन्स छ, घरमा गाडी छन् कामरेड, कोही गरिब छैनन्, सब धनी छन् भनेर सुनाए। त्यसपछि म चाहिँ तीन छक परे भन्नु पऱ्यो नि। मेरो प्रश्न र उत्तरका बिचमा त त्यो आकाश जमिनको भिन्नता त भयो नि त,
प्रशस्तको उत्तर पाइयो।
होइन? तीन छक परे। त्यसपछि मलाई चासो लाग्यो, मैले अब एक प्रकारको जिज्ञासु एउटा पनले गर्दाखेरि चाहिँ एउटा निष्कर्ष अध्ययन गर्दै जाँदा एउटा निष्कर्षमा पुगेँ। यद्यपि मेरो त्यो निष्कर्ष चाहिँ धेरै पुरानो निष्कर्ष हो, तर त्यहाँ फिटफाट। मैले अरू ठाउँका उदाहरणहरू दिन्थेँ, पछि चाहिँ सबै छोडिदिएँ मैले। अन्यत्रका उदाहरण भन्दा त्यही ठाउँको उदाहरण युवाहरूलाई बढी काम लाग्ला भन्ने हिसाबले त्यसैलाई समाते छु। किनकि आजको चुनौतीलाई सामना गर्ने तरिका उनीहरूले जे विकसित गरे त्यो चाहिँ उदाहरणीय छ। अर्थात् त्यहाँ सर्भाइभ गर्न गाह्रो भयो, किनकि उत्पादन केही छैन, सङ्कटग्रस्त जीवन। अब बाँच्नका लागि के गर्ने भन्दाखेरि चाहिँ अब काठमाडौँमा आउने, रोजगारी गर्ने भनेर त्यहाँका मान्छेहरू चाहिँ पहिले पहिलेका मान्छे आयो होलान्। त्यसै भने जस्तो काम नपाएपछि जे काम पाइन्छ त्यही गर्न थाले। गर्दाखेरि होटेल व्यवसाय आदि इत्यादिमा चाहिँ भाँडा माझ्ने काम गरे, होइन? भाँडा माझ्दा माझ्दै चाहिँ होटल व्यवसाय फस्टाउँदै गयो। त्यस पछाडि चाहिँ अब सर्भिसम्यानको रूपमा काम गर्न थाले। गर्दा गर्दै चाहिँ उनीहरूको दिमागमा आइडिया आयो, किन आफै नचलाउने भन्दै उनीहरू चाहिँ व्यवस्थापक बन्ने बाटोमा लागे स्ट्रगलबाट। त्यसपछि उनीहरूले चाहिँ जब काठमाडौँभित्र एउटा नयाँ संस्कृति हुर्कन थाल्यो, त्यसलाई ठ्याक्कै उनीहरूले समाते, जसरी मारवाडीले समाउँछ नि। काठमाडौँ उपत्यकाभित्रको पार्टी प्यालेस, चेन रेस्टुरेन्ट जति देख्नुहुन्छ त्यसमध्ये झन्डै झन्डै आधी जति सङ्खुवासभा के अरे रामेछापका मान्छे
98%।
त्यो चेन रेस्टुरेन्टहरू, फास्टफुडहरू, पार्टी प्यालेसहरू, अझ के केले त हार्डवेयर पनि भन्दैन थियो, हार्डवेयर आदि इत्यादि हेर्ने हो भने रामेछापका मान्छेहरूको वर्चस्व छ भनेर सुनाउनुहुन्छ।
ठेकदार ठेकदार
हुन्? त्यो त अन्यत्र पनि होला, त्यो चाहिँ त्यहाँ चाहिँ विशेष भएको चाहिँ
नेपाली
एउटा भूगोलका मान्छेले काठमाडौँमा साम्राज्य निर्माण गरे, जसरी मारवाडाबाट आएकाले मारवाडीले चाहिँ नेपालमा चाहिँ जताकतै चाहिँ गरे भने जस्तै त्यो राम्रो अध्ययन त भएको छैन, त्यो चाहिँ एउटा चाहिँ पखरवासकाले चाहिँ यहाँ आएर गरेका चिज चाहिँ उदाहरणीय छ भन्दाखेरि त्यसबाट हामीले सिक्ने कुरा के हो त भन्दाखेरि स्ट्रगल नै, अरू के पनि होइन। यहीँ बसिराखेका रैथाने समुदाय चाहिँ घर घडेरी बेचेर चाहिँ मोज मस्ती गर्दै गर्दै चाहिँ कमजोर हुन थाल्यो। पखरबासबाट आएर चाहिँ साम्राज्य निर्माण गर्यो। नयाँ चाहिँ यो सोसल सर्भिसको लिडर भयो, होइन? अहिलेको सोसल सर्भिस भने त होटेल रेस्टुरेन्ट आदि इत्यादि जे हुन्, यो चिजको लिडर को बन्यो त भन्दा एउटा दुर्गम गाउँको चाहिँ युवाहरू आएर चाहिँ काठमाडौँमा यो प्रकारको एउटा सामर्थ्य निर्माण गरे। त्यो केबाट भयो भन्दाखेरि उनीहरूको कठिन जीवनबाट भयो, सुविधायुक्त जीवनबाट होइन। त्यस अर्थमा आजका युवाहरूमा जे निराशा छ नि, देशमा केही छैन केही छैन, भागे भए के हुन्थ्यो, केही पनि हुन्थ्यो। पखरबासका मान्छे पनि भागेर चाहिँ मुगलन धासिया भए के हुन्थ्यो, केही पनि हुन्थेन। दुःख गरेर सिके, यही माटोमा दुःख गरेर सिक्दाखेरिको परिणाम के भयो त भन्दाखेरि आज उनीहरू व्यवसायमा एउटा नयाँ प्रयोग गर्न सफल छन्। चेन रेस्टुरेन्टको एउटा कथा उनीहरूले सुनाए। चासो भएपछि मैले कसरी एउटै व्यक्ति यति धेरै चेन बनाउन सफल भयो भनेर भन्दाखेरि त्यो ठाउँका मान्छेले एसएलसी पास गर्यो भने पढ्न काठमाडौँ बोलाउने, बुझ्नुभयो नि। त्यही पढ्दा पढ्दै चाहिँ अलिअलि दुई चार पैसा चाहिन्छ भनेपछि आऊ मेरो रेस्टुरेन्टमा काम गर्दै गर भनेर भन्ने। प्लस टू पास गरिसकेपछि जाऊ घरमा गएर चाहिँ 1 लाख रुपियाँ लिएर आऊ, एउटा नयाँ ठाउँमा रेस्टुरेन्ट खोलौँ भनेर भन्ने। दुई चारजना युवाबाट एक एक लाख लिएर आएर अर्को रेस्टुरेन्ट खोलिहाल्ने। त्यसै ल त तिमी म्यानेजरको रूपमा काम गर भन्ने, त्यसलाई म्यानेजर बनाइदिइहाल्ने। किन 2-3 वर्ष त उसकै रेस्टुरेन्टमा काम सिकिसकेको छ। यो तरिकाबाट आफ्नै लगानीमा चेन रेस्टुरेन्ट पनि खोल्न सफल भयो। भन्दाखेरि व्यवहारिक अनुभवबाट पनि, स्ट्रगलबाट पनि सम्भव रहेछ नि त। त्यस अर्थमा अब हामीले पनि गर्ने कुरा के हो त भन्दाखेरि आजका चुनौतीबाट भागेर होइन है, सामना गरेर नै हामी अगाडि बढ्ने हो। त्यस अर्थमा चाहिँ यो चिजलाई शिक्षाका रूपमा लिनुपर्दछ। अब तेस्रो पक्ष के हो भन्दाखेरि अब हामी हाम्रो समाजलाई छिटो बदल्न चाहन्छौँ भने आजको प्रविधिलाई अधिकतम रूपमा प्रयोग गर्न सक्ने क्षमता निर्माण गर्नु। सबै चिजको आविष्कार गर्नुपर्छ भन्ने छैन। दुनियाँमा आविष्कार भएका चिजहरूको प्रयोग गर्ने क्षमता बनाउनु। के का लागि त भन्दाखेरि इन्टरटेनमेन्टका लागि त हामी धेरै अगाडि बढिसकेका छौँ। हेर्नुहोस् त, अस्ति एउटा रिपोर्ट आइरहेको थियो कर्णालीमा चाहिँ, कर्णालीको पपुलेसनभन्दा कर्णालीमा मोबाइलको सङ्ख्या बढी छ जनसङ्ख्याभन्दा। कर्णालीमा जो हामी देशको सबभन्दा दुर्गम क्षेत्र भनेर भन्छौँ, पछाडि परेको क्षेत्र भन्छौँ, त्यहाँ पनि मोबाइल चाहिँ जनसङ्ख्याभन्दा बढी भइसक्यो। यो प्रविधिलाई हामी उत्पादनको काम कति प्रयोग गरेका छौँ भन्दाखेरि अलिअलि गरे होला, जस्तो कि अब जुम्लाको स्याउ भन्ने प्रचार प्रसार त भयो होला, त्यसलाई मान्ने हो भने यस्ता केही कुरा त आफ्नो ठाउँको उत्पादनलाई बजारीकरण गर्ने कुरामा चाहिँ प्रविधिले प्रयोगै साथै दिएको छैन भन्ने त होइन। तर हाम्रो सारा समय केमा खर्च भएको छ? इन्टरटेनमेन्ट। हामी बिहानदेखि बेलुकीसम्म त्यसमा इङ्गेज भइछौँ, तर चाहिँ हामी प्रविधिलाई उद्यमशीलतामा, उत्पादकत्व वृद्धिमा, रोजगारीमा बदल्ने कुराका सन्दर्भमा चाहिँ अझै जस्तो काम हुनुपर्दथ्यो हुन सकेको छैन। त्यस अर्थमा हामीले मान्छेको विकास केबाट हुन्छ भन्ने सन्दर्भमा उहिले डार्विनले पत्ता लगाएको एउटा सिद्धान्त छ होइन, विकासवादको सिद्धान्त भनेर भन्ने गर्दछौँ। समाजमा हरेक समय नयाँ चुनौतीहरू आइरहन्छ, तिनीहरू नाश हुन्छन् जसले त्यसलाई सामना गर्ने क्षमता विकास गर्दैनन्, तिनीहरू सिद्धिन्छन्। जसले सामना गर्ने क्षमता राख्दछन्, सामना गर्ने क्षमता भने दुई प्रकारको, या बदल्दछन् या अनुकूलन हुन्छन्, या आफ्नो अनुकूल वातावरण तयार गर्दछन् वा वातावरण अनुकूल आफूलाई रूपान्तरित गर्दछन्। तिनीहरू नै समाजमा रहिरहन्छन्, अरू बाँकी सकिन्छन्। कतिपय चिजहरू चाहिँ नाश भए भन्छौँ नि, नाश किन हुन्छन् भन्दाखेरि परिवर्तनलाई उनीहरूले एडप्ट गर्न नसकेरै नाश भयो। त्यस अर्थमा परिवर्तन भइराखेको छ।
परिवर्तनलाई रोक्न सकिँदैन, त्यो निरन्तर जारी छ। अब हामीले गर्ने कुरा के हो भने त्योसँग हामीले आफूलाई लय मिलाएर हिँड्ने कुरा हो। र विकासवादको सिद्धान्तले के भन्छ भन्दाखेरि मान्छेको मस्तिष्कको विकास केमा भयो भन्दाखेरि उसले गर्ने काममा जब औजारको प्रयोग गर्न थाल्यो मान्छेको मस्तिष्कको तीव्र विकास भयो भन्छ। त्यस अर्थमा हामीले हाम्रो चाहिँ काममा जति धेरै औजारहरूको प्रयोग गर्न सक्दछौँ, आधुनिक औजारहरूको प्रयोग गर्न सक्दछौँ, त्यति हामी सक्षम बन्दछौँ। त्यसर्थ प्रविधिको प्रयोग गर्ने कुरामा समाजलाई जति छिटो अगाडि बढाउन सकिन्छ समाज त्यति छिटो रूपान्तरित हुन्छ। कारण समाजलाई बदल्न चाहने हो भने प्रविधिको म्याक्सिमम प्रयोग गर्ने कुराको क्षमता समाजभित्र निर्माण गर्नुपर्दछ। यो तेस्रो कुरा हो। अब चौथो कुरा के हो? चौथो कुरा के हो त भन्दाखेरि पहिले पहिले समाजका लागि सञ्चित धन चाहिँ समृद्धिको आधार थियो। अब चाहिँ के हुन्छ, तपाईँ हामीसँग चाहिँ व्यावसायिक स्किम भन्छौँ नि, हामी अगाडि बढ्ने कुराको आधार त व्यावसायिक स्किम बन्यो। व्यावसायिक स्किम अगाडि बढाउनका लागि के कुरा चाहिन्छ? पैसा चाहिन्छ, पुँजी। पुँजीको उपलब्धता कसरी हुन्छ भन्ने कुरा चाहिँ समाजलाई छिटो बदल्नका लागि चाहिने चिज हो। अब हाम्रो समाजमा अहिले कस्तो प्रकारको गलत एउटा चाहिँ प्रोपगन्डा छ भनेर भन्दाखेरि नेपाल फरेन डेप्टमा डुब्यो, एकजना व्यक्ति बराबर यति लोन भन्ने खालको कुराको हल्ला सुन्नुहुन्छ तपाईँ। अब म तपाईँहरूलाई भन्छु, अहिले दुनियाँमा विकसित भएका मान्छे जसले पूर्वाधार निर्माण गरे, कसरी गरे भन्ने कुराका सन्दर्भको बारेमा चर्चा गर्दाखेरि युरोप, अमेरिका, अस्ट्रेलिया दुनियाँमा उपनिवेश कायम गरेर आर्जन गरेको लुटको धनबाट उनीहरूले पूर्वाधार बनाए। 500-700 वर्ष लगाएर बनाएको पूर्वाधार। आजको युरोप अमेरिका रातारात बन्या होइन, विश्वमा उपनिवेश कायम गरेर त्यहाँका साधन स्रोत लुटेर आर्जन गरेको सम्पत्तिबाट उनीहरूले आफ्नो देशको पूर्वाधार बनाए। 500-700 वर्ष लाग्यो। त्यो समृद्धि अस्तिसम्म 104 वर्षसम्म राणाले, त्यसपछि पञ्चायती निरङ्कुशताले थिलो थिलो भएको समाजमा तत्काल चाहियो भन्ने कुरा चाहिँ युरोप अमेरिकासँग तुलना गरेर तत्काल चाहियो भनेर चाहिँ निराशा पैदा गर्ने कुरा भने कति मनोगत हो भन्नु त सम्भव छ? सम्भव छैन। त्यो कुरासँग नेपाललाई तुलना गर्ने कुरा चाहिँ अत्यन्त गलत, अनुचित खालको कुरा हो र त्यो कुरा चाहिँ सम्भव छ कि छैन भन्दाखेरि सम्भव छैन। अर्को चाहिँ अब हाम्रो पुस्ताले देखिरहेको चाहिँ नयाँ पुस्ताले छिटो छिटो देख्न पाएको चिज भने कहाँ भन्दाखेरि अरब होइन, मध्यपूर्व। रातारात नयाँ सहर बनाए देख्छ, त्यो केबाट बनाएको छ भन्ने कुरा बुझ्नु पर्यो नि। अर्थात् दुनियाँमा चाहिँ विकास र समृद्धिका लागि केही केही रणनीतिक उपलब्धिहरूले उनीहरूलाई अगाडि बढाएको छ। दुनियाँमा पहिलो साम्राज्य कुन हो भनेर भन्दाखेरि पोर्चुगिज साम्राज्य भनेर पढ्ने गरिन्छ इतिहासमा। उनीहरूले के कुराबाट चाहिँ आफ्नो समृद्धि हासिल गरे भनेर भन्दाखेरि समुद्रमा यात्रा गर्ने चलन थिएन, यात्रा पनि अत्यन्त छोटो मात्रै हुने गर्दथ्यो। लामो यात्रा गर्नेहरू चाहिँ सङ्कटमा पर्दथे, लामो यात्रा गर्ने मान्छेले आँटै गरिदिन्थे। पोर्चुगिजहरूले के गरे भन्दाखेरि लामो यात्रा गर्नका लागि पानी जहाजमा हावाको वेगलाई नियन्त्रण गर्ने त्रिपालको एउटा डिजाइन गरे। त्यसपछि उनीहरू समुद्री व्यापारमा चाहिँ अत्यन्त सफल भए। यताको सामान अर्कोतिर लाने, अर्कोतिरको सामान अर्कोतिर लगेर बेच्ने गर्दाखेरि चाहिँ त्यो देश यति सम्पन्न भयो कि उसले जहाँ टेक्यो त्यहाँ चाहिँ आफ्नो साम्राज्य बनाउन सफल भयो। त्यसपछि दुनियाँमा बाष्प इन्जनको युग आयो। कोइलाबाट चाहिँ बाष्प इन्जनको प्रयोग हुन थाल्यो, रेलको आविष्कार भयो, ठुला ठुला मेसिनको आविष्कार भयो। त्यो युगको नेतृत्व कसले गर्यो त भन्दाखेरि युरोपले गर्यो। यद्यपि पोर्चुगिज पनि युरोप नै हो, खास गरी ब्रिटेनले त्यसको नेतृत्व गर्यो, दुनियाँमा कहिले घाम नअस्ताउने साम्राज्य बन्यो। त्यसपछि प्रविधि एडभान्स हुने सन्दर्भमा चाहिँ दुईटा युद्धका क्रममा विकसित गरेको टेक्नोलोजीले अन्त्यमा के भयो त भन्दाखेरि चाहिँ अमेरिका विश्व शक्तिका रूपमा उदय भयो। र पछिल्लो समय अमेरिकी पुँजीवाद, तपाईँहरूले इतिहासमा हुन त धेरै पुरानो कुरा त होइन, तपाईँहरूले पढ्न पनि पाउनुभयो भन्ने मलाई लाग्दछ। वाल स्ट्रिटको क्राइसिस भनेर पढ्नु भएको छ, इन्टरनेटमा सर्च गऱ्यो भने पढ्न सकिन्छ। त्यो चाहिँ वित्तीय पुँजीवादको सङ्कटका रूपमा, अर्थात् अमेरिकाका सबै ठुला ब्याङ्कहरू चाहिँ न्युयोर्कको वाल स्ट्रिटमा चाहिँ केन्द्रीय कार्यालयहरू छन्, त्यहाँ चाहिँ ठुलो सङ्कट उत्पन्न भयो र ठुला ठुला विद्रोहहरू भए। त्यसलाई वाल स्ट्रिटको विद्रोह भनेर भन्ने गरिन्छ, पुँजीवाद माथिको सङ्कटका रूपमा। त्यो समय चाहिँ मिश्रित अर्थव्यवस्था भएका मुलुक जहाँ राष्ट्रिय बैङ्कमाथि सरकारको नियन्त्रण छ, ती मुलुकको अर्थव्यवस्थामा कुनै सङ्कट परेन। भारत, चीन जस्ता मुलुकहरू जसले आफ्नो बैंकिङ प्रणालीमाथि नेतृत्व गर्दथे, ती मुलुकमा सङ्कट परेन। सङ्कट नपरेपछि चाहिँ विश्व अर्थव्यवस्थामा एउटा नयाँ ट्रेन्ड देखा पर्यो र प्रविधि जति सूक्ष्म प्रविधिको विकास हुन थाल्यो, पहिले ठुला ठुला उद्योग नै उत्पादनको आधार हो भन्ने थियो भने अब त्यो बिस्तारै सूक्ष्म उद्योगतिर गयो। जति प्रविधि एडभान्स हुँदै जाँदैछ, मान्छेले प्रयोग गर्ने उपकरणहरू त्यति हल्का र साना सुविधायुक्त बन्दैछ। त्यसले के हुन थाल्यो भन्दाखेरि अब विश्वमा एउटा नयाँ युगको निर्माणको आधार तयार भयो। पुँजीवादभित्र चाहिँ काम गर्ने मान्छे घट्न थाले, एसियामा काम गर्ने मान्छेहरूको सङ्ख्या ज्यादा छ र अब अर्थतन्त्रको निर्माणको आधार जहाँ काम गर्ने मान्छे धेरै छन् त्यहाँ नै अर्थतन्त्र बलियो हुन्छ भन्ने मान्यता छ। त्यस अर्थमा अबको युग एसियाको युग भनेर भन्ने गरिन्छ। त्यस अर्थमा भारत, चीन जस्ता मुलुकहरू किन अगाडि बढ्दैछन् भन्दाखेरि उनीहरूसँग काम गर्ने मान्छे पर्याप्त छन् र प्रविधिको एडभान्सनेसले उनीहरूको जनशक्तिलाई सक्षम बनाउँदैछ। त्यस अर्थमा अरूप्रतिको निर्भरता बिस्तारै घट्दैछ। ठुला ठुला उद्योगहरूको साम्राज्य अब क्रमशः कमजोर हुन थालेको छ, हुने बाटोमा छन्। जुन तरिकाको प्रविधिको विकास हुँदैछ त्यसले नयाँ पुस्ता सक्षम हुने बाटोतिर जाँदैछ उत्पादनका लागि। त्यसो हुँदाखेरि जहाँ त्यो नयाँ पुस्ता धेरै छ त्यो समाज अगाडि बढ्ने भयो। भन्नुको अर्थ एसिया अगाडि बढ्ने भयो, होइन? नेपाल पनि अगाडि बढ्न सक्दछ यदि नेपालको युवा पुस्ता नेपालमै बस्न तयार भयो भने। देश बनाउने कि अरूको सेवामा जाने भन्ने कुरा अब नेपालका युवाहरूले बहस गर्नुपर्दछ। देश बनाउने हो भने युग अब एसियाको युग हो, आफ्नै देशमा नै बसेर बनाऊ, होइन अरूको सेवामा जाने हो भने उनीहरूको सङ्कट विमोचनको माध्यम हो केही समयका लागि, तर उनीहरू त क्रमशः सङ्कटतर्फै छन्। उनीहरूको भविष्य चाहिँ ओह्रालो लाग्दो कुरा छ। यद्यपि अहिले पनि उनीहरू अरूभन्दा सम्पन्न नै छन्, तर भविष्य के हो त भन्दाखेरि अहिले जुन प्रकारको ट्रेन्डको विकास भइरहेको छ यसले क्रमशः अब चाहिँ विश्व शक्ति, आर्थिक शक्ति, राजनैतिक शक्ति एसियातर्फ सिफ्ट हुने प्रक्रियामा छ। त्यस अर्थमा त्यो परिवेशमा अब हामीले नेपाल बनाउने हो भने पुँजी परिचालनको योजनामा ध्यान दिनुपर्दछ। पुँजी परिचालनको योजनाका सन्दर्भमा के गर्ने? दुईटा काम हो। एउटा बचत गर्न सिक्नु पर्यो, होइन? जे कमाइ गर्यो खर्च गरिहाल्यो भने त पुँजी त हुँदैन नि त। अर्कोतिर चाहिँ के हुन्छ भन्दाखेरि उद्यमशीलता, उत्पादकता वृद्धि र व्यावसायिकताका लागि पूर्वाधार निर्माणमा जोड दिनुपर्छ। राज्यले गर्ने कुरा के हो? पूर्वाधार निर्माण हो। उद्यमशीलता, व्यापार, व्यवसाय नागरिकले गर्ने कुरा हो। दुनियाँको अर्थशास्त्रको सिद्धान्त यही हो।
राज्यले पूर्वाधार निर्माण पैसा नखोजिकन पूर्वाधार निर्माण हुन्छ र? पूर्वाधार निर्माणका सन्दर्भमा चाहिँ बाटो त त्यही होला कि राजस्व वृद्धि गर्ने कि चाहिँ भविष्यमा चाहिँ राजस्व वृद्धि गर्ने योजनाका साथ ऋण खोजेर पूर्वाधारमा लगानी गर्ने, यही होइन। ऋणै नलिने हो भने देशको पूर्वाधार बन्छ, देशको पूर्वाधार बनेन भने उद्यमशीलता उत्पादकत्वको आधार तयार हुन्छ। जुम्लामा फलेका स्याउ 24 घन्टाभित्र राजधानी आउन सक्छन्? सक्दैन नि। भन्दाखेरि अब हामीले देशलाई आर्थिक क्रियाकलापतर्फ उठाउने हो भने पूर्वाधारमा जोड दिनै पर्छ। पूर्वाधारमा जोड दिनका लागि पुँजी परिचालन गर्नै पर्दछ। राज्यले पुँजी परिचालन गर्ने कुरा भनेको पूर्वाधारमा हो र नागरिकले पुँजी परिचालन गर्ने कुरा भनेको चाहिँ उद्यमशीलता र व्यवसायमा। त्यसका लागि बचत गर्ने, बचतलाई पुँजीमा रूपान्तरित गर्ने, बाहिरबाट पठाएका युवाहरूका रेमिटेन्सलाई के गर्ने, देशभित्रैको उद्यमशीलतामा लगाउने। त्यो उद्यमशीलतामा प्रयोग भएको पुँजी पैसा चाहिँ पुँजी हो, पुँजी बिना चाहिँ देश बन्दैन। त्यस अर्थमा हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि यो हो। अर्कोतर्फ चाहिँ म तपाईँहरूलाई के भन्छु भन्दाखेरि जबसम्म डेप्थको कुरा आउँछ नि, नेपाल डेप्थमा डुब्यो भन्छन्, तपाईँहरूले गुगल सर्च गरेर हेर्नु होला, अमेरिकाको डेप्थ कति छ, भारतको कति छ, चिनको कति छ हेर्नुभयो भने अनुपातका हिसाबले पनि नेपालको डेप्थ धेरै कम छ। भन्दाखेरि यति चिज पनि हामी चाहिँ युवा भनिनेहरूले पनि खोज्दै नखोजिकन हावाका भरमा चाहिँ ऋणमा डुबायो भनेर चाहिँ एउटाले हल्ला फैलाउँछ, त्यसैका पछाडि कुदै कुदै देखिन्छ। आजको दुनियाँमा त खोज्न सक्ने चिज त छ नि त। त्यसो कसैले भनेका भरमा चाहिँ त्यसका पछाडि नभगियौँ, सर्च गरौँ, तथ्य खोजौँ, छलफल गरौँ, त्यसका आधारमा चाहिँ निष्कर्षमा पुग्यो भने कमी छ सुधार गरौँ, सफलता छ भने त्यसको पोषण, त्यसले हाम्रो आन्दोलनलाई अगाडि बढाउँछ। अब पाँचौँ चिज के हो त भन्दाखेरि म्यानेजमेन्ट स्किल। हरेक चिजमा चाहिने चिज के हो त भन्दाखेरि व्यवस्थापन कौशल सफलताको आधार हो। हामी कहाँ चाहिँ परम्परागत जुन ढाँचा छ त्यसभित्र चाहिँ व्यवस्थापन छैन। हाम्रो सिङ्गो सोसाइटीभित्र एउटा सामाजिक प्रबन्धको व्यवस्थापन त थियो परम्परागत प्रकारको, त्यो फेरि एसियामा राम्रै हो, नेपालको सामाजिक प्रबन्धको ढाँचा नराम्रो होइन, तर त्यो चाहिँ के भयो त भन्दाखेरि आजको माइग्रेसनले भत्काइदिइहाल्यो। हाम्रो जे सबल पक्ष छ त्यो भत्काइदिइसक्यो। उद्यमशीलता व्यवसायका लागि म्यानेजमेन्ट भन्ने कुरा हाम्रो नलेजमा छँदै छैन। त्यस अर्थमा अब हामीले चाहिँ हाम्रो जेनेरेसनलाई, नयाँ पुस्तालाई व्यवस्थापकीय सिप र क्षमता तिनवटा तरिकाबाट, युनिभर्सिटीको ज्ञानद्वारा, कामको अनुभवद्वारा, जसरी मैले रामेछापका युवाहरूको कुरा गरेँ त्योद्वारा, वा पढ्दै कमाउँदै भन्ने एउटा नयाँ थ्योरी आएको छ, पढिरहेका बेला पनि कामसँग जोडिने तरिकाद्वारा। अब विशेषतर्फ पढ्ने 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 भन्ने खालको कुराहरूलाई कम गरेर चाहिँ काम गर्दै पढ्ने, कमाउँदै पढ्ने, पढ्दा पढ्दै काम गरेर सिक्ने, यो खालको तरिका चाहिँ अब हामीले व्यवस्थापन कौशलको विकासका लागि सिक्नु पर्दछ। यी पाँचवटा कामहरूमा जोड दिन सक्यौँ भने हामी छिटो समाजलाई बदल्न सक्दछौँ। त्यस अर्थमा चाहिँ समाजमा छिटो परिवर्तन चाहने पुस्तासँग चाहिँ राजनीति गर्नका लागि हामीले उनीहरूका सपनासँग जोडेर चाहिँ आफ्ना विकल्पहरू प्रस्तुत गर्ने तरिकाबाट चाहिँ अगाडि बढ्न सक्दाखेरि चाहिँ उनीहरूलाई हामी आफ्नो अभियानमा जोड्न सक्दछौँ भन्ने मलाई लाग्दछ। अब रमेशजीले चाहिँ 5000 होइन यो वर्ष पुर्याउने भन्नुभएको छ के अरे, काठमाडौँ उपत्यकामा 5000 पार्टी सदस्य पुर्याउने भन्ने सङ्कल्प अठोट गर्नुभएको छ। अहिले तपाईँहरू 1000 मुनि हुनुहुन्छ होइन, 1000 प्लस भइसक्नुभयो,
1100।
बधाई छ, 1000 प्लस हुनुभएको रहेछ, तर 5000 पुर्याउने लक्ष्य छ।
4000 3जना 4 पठाइदियो।
ठिक छ।
इन्चार्जको लक्ष्यलाई हामी आत्मसात गर्छौँ।
अब यो लक्ष्य पुरा गर्ने कुरा भने चाहिँ के हुन्छ भन्दाखेरि विचार, पहिलो कुरा विचार, दोस्रो सङ्गठन, तेस्रो सम्बन्ध।
होइन, विचार, सङ्गठन र समन्वय, यो तिनवटा चिजलाई तपाईँहरूले चाहिँ जति प्राथमिकता दिनुहुन्छ त्यति तपाईँहरूले यो कमिटीलाई प्रभावकारी बनाउन सक्नुहुन्छ भन्ने मलाई लाग्दछ। यति नै कुरा राखेर मैले अब त्यहाँ धेरै प्रवेश गर्न चाहिँदैन तपाईँहरूको विषयमा। अब मोटामोटी अब अवसरवादले, अराजकतावादले विचलन ल्याएकै छ। विचलन आचरणमा पनि छ, व्यवहारमा पनि छ। त्यसलाई सुधार्ने भन्ने अभियान त हो मूल। अब व्यक्तिलाई निषेध गरेर सुधार्ने कि व्यक्तिलाई रूपान्तरण गरेर सुधार्ने, कहिलेकाहीँ त्यसमा पनि कन्ट्राडिक्सन हुन्छ होइन। सुध्रनै सक्दैन भन्दाखेरि चाहिँ हटाएर सुधार्नुपर्छ, सुध्रन सक्छ भने सुध्रिने मौका दिनुपर्दछ। तर जे गलत हो त्यो चिजमाथि चाहिँ घृणा गर्नुपर्दछ। गलत गर्ने त्यसपछि त्यसैलाई चाहिँ हाई हाई गर्दै हिँड्यो भने चाहिँ राम्रो हुँदैन। त्यस अर्थमा हामीले सुधार्ने बाटो के हो त भने त्यसप्रति घृणा गर्ने, असहमति प्रकट गर्ने, सही मान्यताको पोषण गर्ने तरिका त्यही नै हो। अर्को चाहिँ अब सांस्कृतिक विचलन हाम्रो समाजको चुनौती भनेको छ। मैले त के भन्छु भन्दाखेरि यो चाहिँ अब सांस्कृतिक विचलनको आधार के छ भन्दाखेरि अतिवादले पनि काम गरेको छ, धार्मिक अतिवादले र धर्मान्तरले पनि मुलुकमा चाहिँ सांस्कृतिक मौलिकतालाई त्यसले क्षति पुर्याइरहेको छ। हामीले के कुरा बुझ्नुपर्दछ भने रूढिवाद र संस्कृतिलाई अलग गर्नुपर्दछ। संस्कृतिका हिमायती हौँ भन्नेहरू चाहिँ रूढिवादका हिमायती जस्तो देखिन्छ। संस्कृति समाजलाई जोड्ने कडी हो, रसायन हो, त्यसलाई समात्नु पर्दछ। रूढिवाद एक प्रकार धमिरा हो, त्यसलाई चाहिँ हामीले छोड्न सकेनौँ भने त्यो चाहिँ मूल तत्त्वलाई नै त्यसलाई खाइदिन्छ। जसरी धमिराले राम्रो चिज सिधाइदिन्छ नि त, त्यस्तै प्रकारको कुरा हो। त्यस अर्थमा हामीले चाहिँ संस्कृतिका सन्दर्भको कुरा गर्दाखेरि चाहिँ त्यो रूढिवादको पोषण गर्ने प्रवृत्तिसँग त आजको युवा जोगिनु पर्यो होइन। कहिलेकाहीँ संस्कृतिको प्रवर्धन गर्ने नाममा आध्यात्मिकै पक्ष पोषण गर्न खोजिया जस्तो देखिन्छ, त्यो पनि गलत कुरा हो। वैज्ञानिक चिन्तन फेरि हाम्रै पूर्वीय दर्शनभित्र, पूर्वीय शास्त्रहरूभित्र चाहिँ अनेक वैज्ञानिक चिन्तनहरू पनि छन्। त्यो त अब सबै चिज अब एउटै व्यक्तिले अध्ययन गरेर खोजेर साध्य पनि छैन। तर म तपाईँहरूलाई के भन्छु भन्दाखेरि विज्ञानले प्रमाणित गरेका चिजमाथि भरोसा गर्नुपर्दछ, कल्पनाका आधारमा होइन, वा वैज्ञानिक सिद्धान्तहरूले पुष्टि गरेका चिजलाई, वा तपाईँको आफ्नो सैद्धान्तिक मान्यताका जगमा चाहिँ त्यसलाई सही साबित गर्न सकियो भने त्यसको पोषण गर्नुपर्दछ। हाम्रा जे मूल्य मान्यताहरू छन् ती मूल्य मान्यताले त्यसलाई पुष्टि गर्न सक्नुपर्दछ। पुष्टि गर्न नसकेका चिजहरूको चाहिँ पोषण गर्न थालियो भने हाम्रो धरातल कमजोर भएर जान्छ। कारण हामी एउटा व्यवस्थित वैचारिक सैद्धान्तिक प्रणालीमा छौँ, त्यसको जगमै हामी सबै चिजलाई हेर्दछौँ। हाम्रो आँखा के हो त भनेर भन्दाखेरि त्यो दृष्टिकोणबाट निर्माण हुन्छ, जुन दृष्टिकोण मार्क्सवादको सृजनात्मक प्रयोग गर्ने हाम्रो चाहिँ जुन प्रकारको सोच छ, जनताको बहुदलीय जनवादको सोच, त्यसबाट निर्माण हुन्छ र त्यसलाई हामीले गहिरो गरी आत्मसात गर्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। अब आजको अब 2 घन्टाको प्रशिक्षणमा सबै कुरा सम्भव हुँदैन। यति नै कुरा राखेर तपाईँहरूलाई म अनुरोध के गर्न चाहन्छु भन्दाखेरि यो विषयमा चासो राखेर चाहिँ छलफल गरौँ। आजको सूचना प्रविधिलाई पनि म्याक्सिमम प्रयोग गरौँ।
मेरो चाहिँ एउटा क्वेसन छ।
हजुर।